ल, आज चाहिँ हामीले भोलुमेट्री एनालाइसिसको न्युमेरिकलहरू गर्छौँ। हामीले योभन्दा अगाडिको दुईवटा पार्ट्समा चाहिँ भोलुमेट्री एनालाइसिसको सबै पढेर यहाँको मैले सबैको नोट बनाइदिएर मजाले बुझाएर दुईवटा भिडियो हालिसकेको छु, पार्ट 1 र पार्ट 2। यदि हेर्नुभयो छैन भने पहिला त्यो भिडियो हेर्नु होला, बल्ल न्युमेरिकलमा आउनु होला। यो न्युमेरिकलमा चाहिँ यहाँ यो न्युमेरिकलको पार्टमा चाहिँ मैले यहाँ सबैहरू छन् यो क्वेसनहरू, यहाँ न्युमेरिकलै न्युमेरिकल छ कि यो सबै क्वेसनहरूलाई मैले आफैले पढेर आफैले गरेर क्वेसनहरू एनालाइज गरेर कस्तो खालको क्वेसन छ त्यो सबै गरेर त्यसलाई चाहिँ मैले टाइपमा छुट्याइदिएको कि यस्तो यस्तो क्वेसनको टाइप्सहरू छन्। अनि मसित भोलुमेट्री एनालाइसिसको बुकको पनि मैले कहाँ गरेँ भन्दाखेरि यहाँ न्युमेरिकलहरू छ नि, यसमा पनि मैले सबै पढेँ कस्तो कस्तो खालको क्वेसन रहेछ भन्दाखेरि त्यहाँ चाहिँ मैले भेट्टाएको कमन टाइप्स अफ क्वेसन भनेको चाहिँ यो यो टाइपको क्वेसनहरू चाहिँ कमन रहेछ इक्जाममा। मसित मोडर्न केमिस्ट्री पनि छ, मैले त्यहाँ पनि हेरेँ। त्यहाँ चाहिँ मैले हेर्दाखेरि चाहिँ कस्तो कस्तो खालको क्वेसनहरू चाहिँ धेरै सोधेको छ, कस्तो कस्तो क्वेसनहरू चाहिँ बुकमा समेटेको छ, कस्तो कस्तो क्वेसन पास्ट इयर आइसकेको छ र अब कस्तो आउन सक्छ गर्दाखेरि मैले चाहिँ आठवटा टाइप्स भेट्टाएँ न्युमेरिकलको भोलुमेट्री एनालाइसिसमा। आठवटा टाइपहरूको मात्रै छन्, ल्याङ्ग्वेज फरक हुनसक्छ क्वेसनको, नत्र गर्ने सोल्युसन गर्ने तरिका एउटै हुन्छ। बेसिक्सबाट बुझेर जानुपर्छ, त्यो सबै म क्लियर गरिदिन्छु। न्युमेरिकलमा पनि कस्तो कस्तो खालको न्युमेरिकल छ भन्दा mixing of a same species, दुईवटा स्पिसेसलाई मिक्स गर्ने खालको। म कोही यो पुरै मैले बुझाउँछु है हजुरहरूलाई। न्युमेरिकल सबैबाट मैले एक कुन्टा अथवा दुई दुईवटा गरेर पनि म हजुरलाई बुझाउँछु। त्यसपछि हजुरहरूले ओल्ड is गोल्डको सबै क्वेसन गर्न सक्नुहुन्छ। न्युमेरिकलमा क्वेसनको ल्याङ्ग्वेज मात्रै फरक हुन्छ, अरू सबै सेम सोध्छ, सेम हुन्छ अरू सबै। हजुरहरूले यसको ओल्ड is गोल्डको पनि क्वेसन गर्न सक्नुहुन्छ, भोलुमेट्री एनालाइसिसबाट पनि गर्न सक्नुहुन्छ, जहाँबाट गरे पनि यहाँभन्दा बाहेक क्वेसन हुँदैन। यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ हजुरहरूले। अनि त्यसपछि अर्को एसिड बेस न्युट्रलाइजेसनको क्वेसनहरू पनि छ, त्यो म देखाउँछु हजुरहरूलाई कस्तो छ। पर्सेन्टेज प्युरिटी पनि सोधेकै रहेछ। त्यसपछि डाइल्युसनको मेटल बेस र एसिडवाला क्वेसन त्यो पनि गराउँछु। जम्मा आठवटा टाइप्स अफ क्वेसन छ कि यो च्याप्टरमा, आठवटा टाइप मात्रै छ क्वेसनको। त्यसपछि एसिड एक्सिस भएको यो धेरै इम्पोर्टेन्ट छ, योभन्दा लास्ट इयरहरूमा पनि आइरहेको क्वेसन हो। अनि एक्सिस प्लस डाइल्युसनवाला, अनि कन्सन्ट्रेसन पर्सेन्टेज दिएको, जस्तै 5%, 10%, weight by volume, weight by weight पढ्नु होला नि, पर्सेन्टेज वेट बाई वेटवाला, पर्सेन्टेज वेट बाई भोल्युमवाला। अनि त्यसपछि मोलारिटी, नर्मालिटी र मोलालिटी र नम्बर अफ मोल्स सोधेको क्वेसनहरू चाहिँ यो च्याप्टरमा यति टाइप्सको क्वेसन रहेछ। र ल अफ इक्विभ्यालेन्स भनेको N1 V1 equals to N2 V2 वाला छ, त्यो सबैमा युज हुने नै छ, त्यही भएर त्यसलाई मैले कुनै टाइप राख्दिनँ। जम्मा आठवटा टाइप्सको भोलुमेट्री एनालाइसिसमा न्युमेरिकल छ। तपाईँले यो भिडियो हेर्नु भने जुन कुनै क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। अब म चाहिँ क्वेसनमा लागेँ। सुरुमा चाहिँ म मिक्सिङ अफ सेम स्पिसेस, कि त एसिड एसिड हुन सक्यो कि त बेस बेस हुन पनि सक्यो, म यो दुइटामा एउटा गरिदिन्छु। एसिड एसिड गरिदियो भने हजुरहरूले बेस बेस आफै गर्नुपर्छ, जहाँबाट गरे पनि भयो। यहाँभन्दा बेसी क्वेसन छँदै छैन, त्यही भएर अब चाहिँ म यो फर्स्ट क्वेसन टाइप 1मा लागेँ है त। ल, अब चाहिँ टाइप 1 वाला question, mixing of a same species। Species भनेपछि यहाँ एसिड एसिड हुन पनि सक्यो, बेस बेस हुन पनि सक्यो। जस्तो खालको क्वेसन भयो भने नि यसरी नै गर्ने हो। जस्तै यहाँ what volume of 0.5 normality and 0.1 HCl, यो दुइटै एचसिएल एचसिएलको रहेछ। हामीलाई चाहिँ क्वेसन पढ्नु सुरुमा यदि तपाईँलाई आउँछ भने भिडियो रोक्नुहोस् र मैले गरेको सोल्युसनलाई पछि स्किप गरेर हेर्दा पनि हुन्छ, आउन भने म सँगसँगै गर्नु होला। What volume of 0.5 normality and 0.5 HCl must be mix to get यति, यो पनि एचसिएलै रहेछ है, अथवा एचसिएल, यो पनि एचसिएल हो है, अथवा यहाँ एचसिएल दिएर HNO3 भयो भने पनि केही फरक पर्दैन, हुन त दुइटै एसिड हो नि त, त्यही भएर यो गर्ने तरिका पनि सबै एउटै हुन्छ, स्पिसेसहरू सेम भएको बेला। अब यहाँ चाहिँ हामी के गर्ने, क्वेसनले के भने what volume of 0.5 यति नर्मल भएको अनि यति नर्मल भएको एचसिएल छ हामीसित र त्यसलाई मिक्स गर्दाखेरि 2 लिटरको यति बनाउनु छ भन्ने what volume, हामीलाई चाहिँ यो फर्स्टको चाहिँ भोल्युम चाहियो, V1 चाहियो हामीलाई, V1 चाहिँ हामीलाई थाहा छैन। अब हामी चाहिँ म बक्स बनाएर पढाउँछु है हजुरहरूलाई। सुरुमा त मसित एउटा भेसल छ, यो भेसलमा एउटा के छ what volume, हामीलाई सुरुको भोल्युम थाहा छैन, सुरुको भोल्युम थाहा छैन भनेपछि V1 हामीलाई वाट हो अथवा यसलाई एक्स मानिदिन्छु। त्यसपछि N1 यसको नर्मालिटी कति छ मसित 0.5 छ नर्मालिटी हो। यो भित्र हामीसित के छ एचसिएल छ हो। अनि हामीसित अर्को पनि एचसिएलको भाँडोमा के छ, अर्को पनि एचसिएलको भाँडो छ। एचसिएलको भाँडोमा यसमा चाहिँ भोल्युम कति छ, यसको भोल्युम पनि हामीलाई दिएको छैन, यो पनि एचसिएल हो। यसको भोल्युम हामीलाई V2 भनेको हामीलाई थाहा छैन। अनि त्यसपछि N2 भनेको कति छ 0.1 छ। अब टोटल यहाँ हामीलाई थाहा छैन यो। अब टोटल चाहिँ हामीसित कति छ अरे टोटल? यो दुइटालाई मिक्स गर्दाखेरि हामीसित भोल्युम चाहिँ कति बनेको अरे? एचसिएलै बनेको। अनि हामीसित टोटल भनेको भी टू भनेको कति हो? भी टू भनेको 2 लिटर छ, एन थ्री है, ए भी थ्री र एन थ्री है, यो भनेको 0.2 नर्मल छ। यदि हामीलाई टोटल चाहिँ दुई छ भने एउटा चाहिँ एक्स छ भने बाँकी रहेको के हुन्छ? टू माइनस एक्स हुन्छ, होइन? यो त हजुरलाई बेसिक नलेज थाहा भइहाल्यो। टोटल दुई भने हामीसित एक्स छ र हामीलाई बाँकी रहेको निकाल्न पऱ्यो भने टू माइनस एक्स गरेर आयो। अब यो त सेम स्पिसिसको कन्डिसन हो भनेपछि यहाँ के हुन्छ? टोटल इक्वल हुन्छ। यो दुइटा प्लस गर्दाखेरि यो बनेको, किनभने यो सेम स्पेसेसको क्वेसन हो भनेको एसिड एसिडको हो नि त, बेस भएर न्युट्रलाइज हुने त भएन यहाँ। त्यही भएर हामीलाई के चाहियो अब? N one V one plus N two V two equals to N three V three हो कि नै? यदि यहाँ एसिड एसिड नभएको भएर एसिड र बेस भएको भए चाहिँ के हुन्थ्यो भन्दा यतातिर एसिड लेखिन्थ्यो, यतापट्टि लगेर बेस गरिन्थ्यो र न्युट्रलाइज गरिन्थ्यो है। त्यतिखेर चाहिँ अब हामीसित एन वान र भी वानमा के छ? एन वानमा हामीसित 0.5 छ, एक्स छ, प्लस एन टू भनेको मसित कति छ? 0.1 छ, इन्टु भी टू भनेको कति छ? टू माइनस एक्स छ हो। एन थ्री भनेको मसित 0.2 छ, इन्टु भी थ्री भनेको मसित कति छ? टू छ। अब मैले क्यालकुलेट गर्दाखेरि अगाडितिर के पाएँ? यसलाई चाहिँ 0.5 एक्सै मानौँ है। त्यसलाई 0.1 इन्टु टू गर्दाखेरि कति भयो? 0.1 इन्टु टू गर्दाखेरि कति आयो? 0.2 नै आयो, 0.2 आयो। 0.2 माइनस यसले यतातिर खोलिदिँदाखेरि 0.1 एक्स भयो, equals to 0.2 into two गर्दाखेरि कति आयो यतातिर? 0.4 आयो हो। अब यसलाई सिम्प्लिफाई गर्न पऱ्यो यसलाई सजिलो तरिकाले। यता पनि लाइक टर्म छ, यता पनि लाइक टर्म छ भनेपछि मैले के गर्न पऱ्यो? 0.5, 0.5 माइनस कति गर्न पऱ्यो? 0.1 गर्दाखेरि कति आयो मसित? कति आयो? 0.4 आयो। 0.4 एक्स आयो, प्लसमा के छ मसित? 0.2 छ, उता इक्वल्स टूमा मतिर के छ? 0.4 छ। अब 0.4 एक्सलाई मैले यता राख्छु, यसलाई मैले उतातिर पठाइदिँदाखेरि के भयो? 0.4 माइनस 0.2 गर्दाखेरि कति आयो? कति आयो? यसलाई खोल्दा यस्तो गर्दाखेरि कति आयो? 0.2 आयो हो। एक्स भनेको कति आयो? 0.2 divide by 0.2 divide by 0.4 गर्दाखेरि एक्सको भ्यालु मसित कति आयो? 0.5 आयो हो। एक्स भनेको 0.5 आयो भनेको हामीसित भोल्युम वान चाहिँ कति आयो? भोल्युम वान चाहिँ हामीसित कति आयो? 0.5 के आएको? 0.5 लिटर हो। अरू सबै लिटरमा देखायो भनेपछि यसको युनिट पनि के भयो? लिटर भयो। अब हामीलाई त भी टू त थाहा छैन। भी टू भनेको त कति हो? टू माइनस एक्स हो भनेको टू माइनस 0.5 गर्दाखेरि कति आयो? यो गर्दाखेरि 1.5 लिटर आयो। यसरी चाहिँ हामीले मिक्सिङ अफ सेम स्पिसिसवाला क्वेसन गरिन्छ। अब हजुरहरूलाई चाहिँ म एउटा क्वेसन चाहिँ स्क्रिनमा राखिदिन्छु, त्यो क्वेसन चाहिँ हजुरहरूले आफै गर्नु। म हजुरलाई हिन्ट पनि दिएको हुन्छु। यहाँ चाहिँ हामीले मिक्स भनेर भी थ्री र यो भी थ्री र एन थ्रीलाई हामीले भिएम र मिक्स गरिसकेको भनेर रिजल्ट जे लेट गर्दा नि हुन्छ है। अब चाहिँ हामी टाइप टूमा जान्छौँ। टाइप टूमा चाहिँ के छ? एसिड बेस न्युट्रलाइजेसनको क्वेसन छ। ल, क्वेसन पढौँ है त। 0.71715 gram of Na2CO3 dot X, यहाँ कुनै नम्बर हुनपर्ने, यहाँ चाहिँ एक्स भनेर दिएको रहेछ। एच टू रिक्वायर्ड कति रहेछ? 20 ml of semi normal। Semi normal भनेको कति हो? नर्मल भनेको एन बाई टू हो। त्यसै नै सम्झिनुपर्छ, डेसी नर्मल, सेमी नर्मल के हो त्यो सम्झिनु। HCl solution for a complete reaction, find the value of X। हामीसित अब यहाँ बुझौँ है त। हामीसित 10 एमएल अफ के छ? के अरे, 20 एमएल अफ, 20 एमएल कति? 20 एमएल एन बाई टूको हामीसित एचसिएल छ। अनि हामीसित कति छ? 0.715 ग्रामको चाहिँ हामीसित के छ? एनए2CO3 छ। यो दुइटा चाहिँ कम्प्लिटली रियाक्सन हुन्छ यो दुइटा बिचमा। त्यो कम्प्लिटली रियाक्सन हुने कन्डिसनमा चाहिँ हामीले एक्सको भ्यालु पत्ता लगाउनु छ। क्वेसन बुझ्नुभयो हजुरले? यो दुइटा चाहिँ कम्प्लिटली रियाक्सन हुन्छ। अब हामीले फर्मुला के थियो भन्दाखेरि हामीले एउटा फर्मुला अगाडि चाहिँ मैले रिकल गराइदिन पर्ने हजुरहरूलाई फर्मुलाको, त्यो नगरेकन गर्दैछु। अब त्यसले चाहिँ हामीले सोलुसन गरौँ, म यहीँ भनिदिनेछु हजुरहरूलाई सोलुसन। अब हामीलाई चाहिँ हजुरहरूले यो यस्तो त ल अफ इक्विभ्यालेन्स त जान्नुभयो नि, law of equivalence त हजुरहरूलाई थाहा नि, N one V one equals to N two V two। दुइटै यो चाहिँ के हुनुपर्छ? यो पनि लिटरमा हुनुपर्छ, यो पनि लिटरमा हुन्छ। यो चाहिँ अब ल अफ इक्विभ्यालेन्समा चाहिँ यो निकाल्ने, जुन यो निकाल्दाखेरि आउँछ नि, यो एन वान र भी वान भनेको के हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्स हो नि। यो एन वान, यो चाहिँ एउटा वानको लागि, सोलुसन वानको लागि, यो चाहिँ सोलुसन टूको लागि। एन वान भी वान भनेको नम्बर अफ इक्विभ्यालेन्स हो। अब हामीलाई चाहिँ वेट र इक्विभ्यालेन्ट वेट थाहा भएको बेलामा हामीलाई नम्बर अफ इक्विभ्यालेन्स निकाल्ने फर्मुला भनेको चाहिँ डब्लु बाई ई हो। डब्लु बाई ई भनेको पनि माथि वेट हो, तल चाहिँ इक्विभ्यालेन्ट वेट हो। दिएको वेट, डब्लु भनेको दिएको वेट, ई भनेको चाहिँ इक्विभ्यालेन्ट वेट हो। यो पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्सको फर्मुला हो। एन वान भी वान जस्तै यो डब्लु बाई ई पनि नम्बर अफ इक्विभ्यालेन्सको फर्मुला हो। त्यसपछि अब हामी चाहिँ सोलुसनमा के गर्छौँ भन्दाखेरि गिभन दिएको कुरा के छ? गिभन हामीलाई वेट कति दिएछ? वेट हामीलाई कति दिएछ? 0.715 ग्राम दिएको छ। हामीलाई यो एक्सको भ्यालु निकाल्न छ। हामीलाई चाहिँ भोल्युम कति दिएछ? भोल्युम कति दिएको छ? कति दिएछ? 20 एमएल दिएको छ। 20 एमएल दिएको छ। त्यसपछि हामीलाई यसलाई चाहिँ मैले पछि लिटरमा चाहिँ म पछि कन्भर्ट गर्छु। अनि हामीलाई नर्मालिटी कति दिएछ? भिडियो लामो हुनसक्छ, बट मैले यो सबै कम्प्लिट गरिदिन्छु। हजुरहरूलाई त्यो टाइप्सहरू भनेको नि, त्यो मैले सबै कम्प्लिट गरिदिने छु। नर्मालिटी भनेको चाहिँ मस्तै एन बाई टू छ हो, वान बाई टू एन भनेको त्यही नै भयो। अब हामीलाई चाहिँ के थाहा? Number of gram equivalent equal हुन्छ if they react completely. यो मैले मेरो थ्योरिटिकलकोमा भनिदिइसकेँ। अब हामीलाई थाहा डब्लु दिएछ, एकतिरमा चाहिँ हामीलाई डब्लु र ई थाहा। हामीलाई Na2CO3 dot HX2 HX2O यसको छ नि, यसको हामीलाई त इक्विभ्यालेन्ट वेट पनि थाहा, अनि हामीलाई त यसको वेट पनि दिएछ। भनेपछि हामीलाई फर्मुला we know सुरुमा अब हामीलाई त यसको त हामीलाई दिएको वेट त हामीलाई थाहा। अब इक्विभ्यालेन्ट वेट चाहिँ कसरी निकाल्ने? इक्विभ्यालेन्ट वेट भनेको चाहिँ कसरी निकाल्ने? माथि चाहिँ मोलिकुलर वेट। अब Na2CO3को मोलिकुलर वेट कति हुन्छ? एनए भनेको कति हो? एनए भनेको 11 प्लस 12 गर्दा कति आयो? इन्टु 23 इन्टु 2 गर्दाखेरि 46 आयो। सोडियमको दुईवटा सोडियम छ, 26 छ, प्लस CO3 भनेको कार्बन भनेको 12 प्लस 16 इन्टु 3 गर्दाखेरि कति आयो? मस्त 60 आयो। भनेको 106 आयो। पछाडिको मैले वाटरलाई गरेँ होइन, 106 आयो। इन्टु यहाँ चाहिँ अब मैले इन्टु गर्ने हो र होइन नि, प्लस गर्ने हो। अनि मसित एक्स नम्बर अफ H2O छ। H2Oको कति हो? 18 हो। अनि यो भएको एक्स चाहिँ यहाँ भयो। प्लस गर्दै आएको थियौँ नि त हामीले, त्यही भएर यहाँ प्लस गरेको। यसमा त कुनै प्लस गर्न भएन, किनभने यो त मल्टिप्लाईमा छ यो त। त्यही भएर हामीले चाहिँ एक्सलाई चाहिँ मल्टिप्लाई गरेको। अनि यसको हामीलाई त कतिवटा यहाँ साल्ट नम्बर अफ, यसलाई त हामीले डिभाइड बाई टू गर्नुपर्छ हो। डिभाइड बाई टू गर्दाखेरि यो चाहिँ यसको लागि इक्विभ्यालेन्ट वेट आयो। यसको इक्विभ्यालेन्ट वेट कति? यसको हामीले यो इक्विभ्यालेन्ट वेट चाहिँ के को निकालेको? यसको इक्विभ्यालेन्ट वेट निकालेको। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीलाई अब यदि दुईवटा ऊहरू चाहिँ एसिड अथवा हामीसित के एउटा साल्ट छ अनि एउटा चाहिँ एसिड छ, दुईवटा चाहिँ कम्प्लिटली रियाक्ट गर्दाखेरि तिनीहरूको इक्विभ्यालेन्ट वेट के अरे ग्राम इक्विभ्यालेन्ट चाहिँ इक्वल हुन्छ भनेर मैले बुझाइसकेँ। भनेपछि हामीलाई दिएको के छ? We know, हामीलाई के थाहा? Number of gram equivalent are equal हो भनेको के हो? डब्लु बाई ई, यसको सल्टको लागि हो यो। W by E equals to N1 V1 by 1000। फेरि यो 1000 किन गर्नुभयो भनेर सोच्ला। यहाँ चाहिँ हामीलाई भोल्युम चाहिँ एमएलमा दिएछ, मैले डिभाइड बाई 1000 गर्दाखेरि यो चाहिँ लिटरमा गयो। अब हामीलाई चाहिँ वेट कति दिएछ? जिरो पोइन्ट कति दिएछ? 715 दिएछ। अनि तल इक्विभ्यालेन्ट वेट चाहिँ मैले यहाँ जुन निकालेँ नि, यसलाई मैले अब के गर्नु, यसलाई चाहिँ अझ मैले सिम्प्लिफाई बिस्तारै मसिनेरी केलाएर गर्न खोजेँ भने यो दुई छ नि, यो दुई त यसको मुनि पनि हो, यो दुई त यसको मुनि पनि हो। भनेपछि मैले 106लाई, 106लाई डिभाइड बाई टू गर्न मिल्छ भनेको 53 आयो हो यतातिर। प्लस अब यतातिर पनि मैले डिभाइड बाई टू गरिदिनु मिल्यो भनेपछि 18 डिभाइड बाई टू, यो टू त दुइटैको लागि हो भनेपछि नाइन एक्स आयो होइन। यसलाई मैले यहाँ यहीँ सजिलो गर्नको लागि 53 प्लस नाइन एक्स भयो। भनेपछि मसित एन वान भनेको कति थियो? नर्मालिटी वान भनेको मसित वान बाई टू छ। वान बाई टू भनेको कति आउँछ? वान बाई टू भनेको कति आउँछ क्यालकुलेटरमा? 0.5 आउँछ। हजुरले यसरी गर्नु होला, किनभने यहाँ गर्ने बेला बिग्रियो भने डाइरेक्ट सरले स्वाट्ट काट्न पाउन्न कि यहाँ गरेको रहेछ भने आधी मार्क्ससम्म दिन्छ कि partial marks. Into V one भनेको भोल्युम भनेको मस्त के छ? 20 चाहिँ छ, तल चाहिँ डिभाइड बाई 1000, दस सय हजार। यो क्वेसन चाहिँ आइरहेको हुन्छ एउटा वर्ष, प्रत्येक वर्ष त भन्न मिल्दैन, एउटा वर्ष छोडेर आइरहेको हुन्छ। एक्सको भ्यालु फाइन्ड आउट गर्ने तरिका यही हो। क्वेसनले यताउता घुमाएर दिन सक्यो, त्यसै मेरो केही भन्नु छैन। क्वेसन यताउता घुमाएर दिन सक्यो, भ्यालु एक्सको निकाल भनेर एकचोटि ओल्ड is gold पल्टाएर हेर्नु होला त। त्यसपछि हजुरले आएर thank you भन्नुहुन्छ कि। ल, अब यसलाई गर्दाखेरि के आयो? माथितिर 0.5 इन्टु 20 गर्दा, इन्टु 20 गर्दा कति आयो? माथि 10 आयो। भनेपछि यहाँ मेरो 0.715 divide by 93 plus 9 x equals to 10 भयो। माथि डिभाइड बाई एक, दस, सय, हजार भयो। यो र यो काटियो भनेपछि 1 बाई 100 आयो। यो 100 अब क्रस मल्टिप्लिकेसन गरिदिने। यो 100ले यता मल्टिप्लाई गर्दाखेरि कति भयो? यतातिरको 100, एक सय इन्टु कति गर्ने? 0.715 गर्दा कति भयो? 71.5 भयो। यतातिर मल्टिप्लाई गर्दा, वानसित मल्टिप्लाई गर्दा 53 प्लस 9 एक्स भयो। अब यसलाई मैले यतातिर गरिदिँदाखेरि कति भयो? माइनस 53 गर्दाखेरि कति भयो? यसलाई मैले यतातिर ल्याएर माइनस गरेको है। भनेपछि मसित 18.5 आयो, इक्वल्स टु 9 एक्स आयो। अब एक्सको भ्यालु फाइन्ड आउट गर्दाखेरि कति भयो? 18.5 divide by 9 गर्दाखेरि एक्सको भ्यालु आयो कति? डिभाइड बाई 9 गर्दाखेरि कति आयो? 2.055 आयो। यसरी गरिन्छ यो क्वेसन। यदि दुईवटा यसरी एसिड बेस अथवा यहाँ चाहिँ एसिड, यस क्वेसन चाहिँ मैले एसिड बेस भनेर टाइप गरिदिएँ बस। यो चाहिँ साल्ट हो, यो चाहिँ ऊ है, साल्ट हो। यस्तो खालको क्वेसन चाहिँ हामीले यसरी गरिन्छ। कम्प्लिटली ऊ भयो भन्दाखेरि दुइटा चाहिँ न्युट्रलाइज अथवा कम्प्लिटली रियाक्ट गऱ्यो भनेको न्युट्रलाइज भएको हो कि सब त्यसरी बुझ्नु। त्यसरी गर्दा चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ इक्वल हुन्छ। अब हामीलाई डब्लु वेट देख भनेको, जस्तै कुनैको मास देख भने चाहिँ हामीले डब्लु बाई ई गरेर ग्राम इक्विभ्यालेन्ट निकालिन्छ। अरू क्वेसन पनि आउँछ त्यस्तै खालको, म त्यतिखेर बुझाइदिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो चाहिँ टाइप 2 भयो। सेट बुकबाट एकचोटि हेर्नु होला यस्तो क्वेसन कहाँ कहाँ छ र आफै गर्ने ट्राई गर्नु। अनि यसको चाहिँ म क्वेसनहरू चाहिँ हजुरहरूलाई, यसको चाहिँ क्वेसनहरू चाहिँ म स्क्रिनमा पनि राखिदिन्छु है, यतातिर कतातिर स्क्रिनमा राखिदिन्छु। त्यो चाहिँ आफै सल्भ गर्नु है। त्यो क्वेसनहरू चाहिँ यस्तो खालको चाहिँ ओल्ड is गोल्डबाट गर्नु। अनि त्यसपछि अर्को पर्सेन्टेज प्युरिटी आयो। What mass of 90% pure limestone is, limestone भनेको थाहा कि नै हजुरहरूलाई? CaCO3 है लाइमस्टोन भनेको। हामीलाई मास सोधेका, what mass of 90% pure, 90% pure, 100% pure छैन, 90% pure limestone is required to neutralize। हामीलाई एउटा चाहिँ के गर्नु पऱ्यो? हामीलाई चाहिँ एउटा लाइमस्टोन देख, त्यसलाई चाहिँ केसित गर्ने? 2 लिटर अफ डेसी नर्मल सोल्युसनसित न्युट्रलाइज गर्न पर्ने रहेछ र त्यसको मास चाहिँ कति हुन्छ भनेर हामीलाई सोध्या। क्वेसनले के भने बुझ्नु। हामीसित एउटा लाइमस्टोन छ जुन चाहिँ कति हो? 90% प्योर छ, बट त्यसको हामीलाई मास चाहिँ थाहा छैन। त्यो र अनि हामीलाई 2 लिटर अफ डेसी नर्मल सोल्युसनलाई चाहिँ न्युट्रलाइज गर्नुपर्ने रहेछ। हामीलाई चाहिँ अब यसको मास चाहिँ कति हुन्छ त्यो पत्ता लगाउने। म गर्दै जान्छु, क्वेसन बुझाइदिएँ मैले। अब हामीलाई चाहिँ मास भनेको हामीलाई थाहा छैन हो, मास मलाई थाहा छैन। मासलाई अब यहाँ चाहिँ मास वेट भनेको सबै एउटै हो, त्यही भएर सोल्युसन वेट अथवा मास जे भने नि भयो। वेटलाई मैले के मान्छु? एक्स मानिदिन्छु। अनि त्यसलाई चाहिँ मैले अब इक्वल, त्यसपछि के हामीलाई दिएको के हो? लाइमस्टोन दिएको हो। लाइमस्टोन भनेको कति हो? CaCO3 हो। भनेको यसको कति हुन्छ? 100 हुन्छ। मोलिकुलर वेट थाहा हजुरलाई। क्याल्सियम भनेको 40 भयो, क्याल्सियम भनेको 40 भयो, प्लस कार्बन भनेको 12 भयो, प्लस अक्सिजन भनेको 16 इन्टु 3 गर्दाखेरि 100 आयो। अनि यसको चाहिँ मैले इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि चाहिँ कति हुन्छ? इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि चाहिँ हजुरलाई याद हुनुपर्छ है, यसमा चाहिँ दुईवटा हुन्छ भनेपछि 100 डिभाइड बाई 2 गर्दाखेरि चाहिँ कति आयो? 50 आयो। यहाँ दुई दुई हुन्छ नि त, हामीले यसरी गरे कि नै? CaCO3 गर्ने बेला दुई दुई यस्तो यस्तो गरेर गरेको थियौँ नि। फेरि मैले फर्स्ट पार्टमा पनि बुझाइदिएको थिएँ हजुरहरूलाई कसरी हुन्छ यिनीहरूको। H2SO4कोमा किन डिभाइड बाई 2 गरेर 98 डिभाइड बाई 2 गरेको, किनभने त्यहाँ त हाइड्रोजन H2SO4मा दुईवटा रिप्लेसेबल हाइड्रोजन थियो, त्यही भएर हामीले गरेको। यो चाहिँ हाम्रो लागि साल्ट हो, साल्टको लागि दुई थियो, किन थियो त्यो हामीले फर्स्ट पार्टमा भनेको है। त्यसपछि मैले के भयो, वेट भनेकोलाई चाहिँ मैले एक्स मानिदिएँ। त्यसपछि हामीसित के छ? इक्विभ्यालेन्ट वेट चाहिँ CaCO3को इक्विभ्यालेन्ट वेट भनेको कति छ? इक्विभ्यालेन्ट वेट अथवा ई इक्वल्स टु कति छ मसित? 50 छ हो। त्यसपछि अर्को भोल्युम हामीलाई कति देखा? भोल्युम भनेको कति देखा? दिएको कुराहरू त लेख्न पऱ्यो नि त। भोल्युम भनेको मसित कति छ? भी भनेको 2 लिटर छ। यसलाई एमएलमा लगेर गर्दाखेरि कति हुन्छ? एमएल भनेको 2000 एमएल हुन्छ। त्यसपछि नर्मालिटी कति छ? नर्मालिटी भनेको मसित डेसी नर्मल भनेको 1 बाई 10 हो। 1 बाई 10 भनेको कति हो? 1 बाई 10 भनेको कति हो? 0.1 हो। 0.1 नर्मल हो।
त्यसपछि हामीलाई के थाहा? We know NEV by 1000 भन्ने त हजुरहरूलाई मैले बुझाइसकेको छु पार्ट वानमा। वेटहरू अथवा मास निकाल्न छ भने के गर्नुपर्छ हामीले? डब्लु भनेको NEV by 1000। NEV by 1000 किन, थाउजन्ड किन गरेको? जब भोल्युम चाहिँ एमएलमा दिएको हुन्छ नि, त्यही भएर तल थाउजन्ड गरेको, नत्र भने वेट इक्वल्स टु कतै हामीले वेट निकाल भन्यो भने, जब हामीले कुनै क्वेसनमा वेट निकाल भन्यो भने त्यहाँ चाहिँ हामीलाई नर्मालिटी, इक्विभ्यालेन्ट र भोल्युम दिएर हामीलाई वेट निकाल भने चाहिँ हामीले यो फर्मुला गरिन्छ। यदि कुनै भोल्युम चाहिँ एमएलमा छ भने डिभाइड बाई थाउजन्ड हो, नत्र भने गर्नु पर्दैन। त्यसपछि हामीलाई वेट के छ? वेट भनेको एक्स हो। त्यसपछि नर्मालिटी भने यो चाहिँ, यो नर्मालिटी हामीलाई कति छ? 0.1 छ। इक्विभ्यालेन्ट वेट भनेको हाम्रो लागि 50 हो। भोल्युम भनेको 2000 हो। माथि मैले दुई लेखेर, लिटरको दुई लेखेर तर थाउजन्डले डिभाइड नगरे भए पनि हुन्थ्यो, बट मैले गर्ने गरिदिइहालेँ। ल, एक दस सय हजार। यसलाई क्यालकुलेटरमा गर्दाखेरि कति आयो? एक्स इक्वल्स टु 10 ग्राम आयो। अब एन्सर 10 ग्राम हो त? एन्सर 10 ग्राम होइन। हामीलाई what mass of 90% हो नि त प्योर त। हामीलाई ग्राम पो निकाल्यौँ। अब यसकै 90% चाहिँ अब हामीलाई चाहिँ के हो भन्दा, हामीलाई चाहिँ यो भनेको त लास्ट एन्सर हो कि, यो भनेको त लास्ट एन्सर। हामीले यहाँ त 90%को त लोजिकै लगाइएन भनेपछि अब 90%, यो चाहिँ फाइनल एन्सर, 90% अफ मास के, मासलाई मैले के मानिदिएँ? वाइ मानिदिएँ। मास यो चाहिँ हामीले टोटल निकालेको हो कि। त्यसपछि यो गर्दाखेरि चाहिँ कति आयो? 10 ग्राम आउँछ भनेको। एकचोटि बुझ्नलाई ल टाइम दिएँ हजुरहरूलाई। यो निकालेको छु नि, यो मैले यो जुन यो निकालेको नि, यो त 90% अफ why गर्दाखेरि चाहिँ त्यो 10 आएको हो कि। अब यहाँबाट चाहिँ वाइको भ्यालु चाहिँ अब हामीले यो यसलाई न्युट्रलाइज गर्दाखेरि लाग्ने ऊ वाइ हो कि, मास हो कि त्यो चाहिँ। त्यसपछि अब यहाँ के भयो? 90 बाई एक दस सय इन्टु why equals to 10 गर्दाखेरि कति भयो? Why equals to माथि कति भयो? 10 इन्टु एक दुई तिन भयो, तल चाहिँ 90 भयो। गर्दाखेरि why equals to कति आयो? 11.11 ग्राम हो। हाम्रो कति चाहिने रहेछ? What mass, कति मास चाहिने रहेछ हामीलाई? 11.11 ग्रामको चाहिँ, 11.11 ग्रामको चाहिँ 90% प्योर CaCO3 चाहिन्छ न्युट्रलाइज गर्न, 2 लिटर अफ डेसिनर्मल एचसिएललाई न्युट्रलाइज गर्नको लागि। अब पर्सेन्टेज प्योरिटीको क्वेसन यो मात्रै छैन, पर्सेन्टेज प्योरिटीको क्वेसन अझ एउटा म गरिदिन्छु। पर्सेन्टेज प्योरिटीको यस्तो खालको क्वेसन पनि सोधेको छ। ल, 0.5 gram of CaCO3 is added to, सम्झिने। अब यतातिर चाहिँ यसलाई चाहिँ हल्का मजाले बुझाउनु पर्छ। मसित यी क्लास 12को अर्ग्यानिक, इनअर्ग्यानिक सबैको इम्पोर्टेन्ट क्वेसनहरू पनि छ। यी पिडिएफ, यसकै पिडिएफ निकाल्ने। यी यहाँ के को यो फिजिकल केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसनहरू चाहिन्छ भने कमेन्ट गर्नु होला अथवा टिकटक हेर्नु, यी सब छ। अब यहाँ चाहिँ म क्वेसनले के भनेको, सुरुमा क्वेसन हेरौँ है। What mass of COC, के अरे, सरी सरी सरी, मैले यता क्वेसन पढिरहेको छु। 0.5 gram of, 0.05 gram of CaCO3 is added to, हामीसित CaCO3 छ हो, कति ग्रामको? 0.05 ग्रामको CaCO3 छ। यसलाई चाहिँ केसित एड गरियो? Is aided to, यसलाई चाहिँ हामीले केसित एड गऱ्यौँ? 20 एमएल। नर्मालिटी भनेको कति छ? 1/5 नर्मालिटी छ। अब यो फर्मालिटीलाई यसलाई इन्टु गर्ने हो। यो फर्मालिटी देखायो नि, यसलाई चाहिँ हामीले यही नर्मालिटीसित मल्टिप्लाई गर्ने हो कि। 0.5सित गर्दाखेरि कति आयो यसको? यसलाई चाहिँ हामीले एड गरेको है। त्यो गर्दाखेरि कति भयो? 1/5 इन्टु कति गर्नु पऱ्यो? 1.05 गर्नु पऱ्यो। यो त थाहा थियो होला हजुरहरूलाई। यो चाहिँ 0.21 भयो है। नर्मालिटी चाहिँ यति भयो। एचसिएल सोल्युसन यो केसको रहेछ? यो एचसिएल रहेछ हो। And the excess acid required. अब यहाँ चाहिँ एसिड चाहिँ न्युट्रलाइज हुनुभन्दा पनि एक्सिस चाहिँ एसिड भएछ। अब यसलाई चाहिँ एनएओएचले फेरि ब्यालेन्स गर्नु पऱ्यो भनेपछि यहाँ चाहिँ तिनवटा कुराहरू भयो। यो चाहिँ अब यहाँ चाहिँ हामीले यहाँ चाहिँ एक्सिस एसिडलाई चाहिँ केले यति एमएल, यहाँ चाहिँ एसिड अझै न्युट्रलाइज भयो भने चाहिँ यहाँ चाहिँ एसिड चाहिँ एक्सिस भएछ, त्यसलाई न्युट्रलाइज गर्नको लागि चाहिँ यहाँ चाहिँ के हालेछ? अब अझै के हालिएछ हामीसित? 10 ml equals to 1/10 into 1.5 यति नर्मालिटीको चाहिँ एनएओएच हालिएछ for complete neutralization. Find the purity of CaCO3। यो चाहिँ हल्का गाह्रो खालको क्वेसन छ। राम्रो क्वेसन बुझाइदिएँ म हजुरहरूलाई। एचसिएल एसिड के अरे एक्सिस भएको कारणले गर्दाखेरि हामीले एनएओएच पनि हालियो। क्वेसन यहाँ फिगर बुझाइदिएँ यस्तो गरेर। यसरी नै हजुरहरूले बुझाएर गर्नु, बुझेर गर्न सक्नुहुन्छ। अब म चाहिँ न्युमेरिकल गर्न थालेँ है त। अब मैले यहाँ रोकौँ ल। मैले उता यो डायग्राम बुझाइसकेँ सुरुमा, यो डायग्राम यहाँ बनाइनँ मैले, यो त मैले बुझाइसकेँ। यसलाई चाहिँ म अब यहाँ गर्छु है सोल्युसन। राम्रोसँग ध्यान दिनु। सुरुमा त म के निकाल्छु, हामीलाई त के सोधेको क्वेसनले, find the percentage purity of, के को पर्सेन्टेज प्योरिटी निकाल्नु भने सिएसिओ थ्रीको पर्सेन्टेज प्योरिटी निकाल्न भने। अब सुरुमा त सोल्युसन फर एचसिएलको लागि निकाल है, फर एचसिएल एन्ड सिएसिओ थ्री। सुरुमा त यही दुइटा त युज भयो नि। सिएसिओ थ्री नर्मालिटी N1 भनेको हामीसित कति दिएको थियो, 1.5 थियो हो, इन्टु कति थियो फर्मालिटी, 1.05 थियो। यो भनेको कति आएको थियो हामीलाई, यो भनेको हामीलाई अघि कति आएको थियो, त्यो जति आयो। अब मैले 1.5 इन्टु 1.05 हो भनेको कति हो, 0.21 चाहिँ नर्मालिटी आयो हो। अनि हामीसित भोल्युम भनेको चाहिँ कति थियो, भोल्युम भनेको हामीलाई कति थियो, 20 एमएल हो, 20 एमएल हो। त्यसपछि हामीले ग्राम इक्विभ्यालेन्ट निकाल्दाखेरि के थियो, N1 V1 भनेको कति थियो, यहाँ निकाल्छु ग्राम इक्विभ्यालेन्ट 0.21 इन्टु 20 गर्दाखेरि कति आयो। फेरि यो एमएललाई किन उसमा नलानु भएको होला भन्दाखेरि, किनभने अरू सबै पनि मलाई एमएलमै दिए जस्तो लाग्छ सबै, त्यही भएर मैले सबै चाहिँ एमएलमा गरिदिन मिल्छ कि युनिट सबै एउटै मिलाउने हो कि। 0.71 इन्टु 20 गर्दाखेरि कति भयो, 4.2 आयो है। यो चाहिँ gram equivalent of, milligram equivalent of के आयो हामीले चाहिँ के को निकाल्यो, एचसिएलको निकाल्यौँ। अब हामी चाहिँ के गर्छौँ, अब त हामीले इनिसियल एचसिएलको युज गऱ्यौँ। यो त इनिसियल एचसिएल हो नि त, यो त सुरुको एचसिएल हो नि त, यो प्रयोग। त्यसपछि अब हामी जब एक्सिसको लागि निकाल्छौँ, यो त सुरुको एचसिएलको लागि। अहिलेसम्म केही भयो होइन क्वेसन, यो बुझिसक्नुभयो हजुरहरूले। सुरुमा मैले के को एचसिएल निकाल्ने, सुरुमा सिओ थ्रीको निकालिनँ मैले, सिओ थ्रीको चाहिँ ग्राममा दिएको रहेछ। यहाँबाट चाहिँ हामीलाई W equals to NEV by 1000 गर्ने हो। त्यसपछि सुरुको एचसिएलको गरेँ, त्यसपछि अब एक्सिस एचसिएल, यहाँ चाहिँ एक्सिस एचसिएल, EXCES axis HCl चाहिँ केसित हो, एनएओएचसित होइन, एनएओएचसित हो। त्यसपछि हामी चाहिँ N2 भनेको कति दियो, N2 भनेको हामीलाई कति दियो, 1/10 इन्टु फर्मालिटी भनेको 1.15 दियो हो। यसलाई गर्दाखेरि कति पाइयो, 1/10 इन्टु 1.15 गर्दाखेरि कति पाइयो, 0.115 नर्मेलिटी पाइयो। अनि त्यसपछि भोल्युम भनेको कति हो, भोल्युम भनेको कति हो, 20 30 एमएल हो, 30 एमएल हो। ग्राम मिलिग्राम इक्विभ्यालेन्ट कति भयो, N2 V2 भनेको कति भयो, मल्टिप्लाई गर्दाखेरि कति भयो, यो दुइटालाई 0.115लाई इन्टु 30सँगै मल्टिप्लाई गर्दाखेरि कति भयो, इन्टु 30 गर्दाखेरि कति आयो, 3.45 चाहिँ आयो। अब एसिड चाहिँ अब सुरुमा चाहिँ हामीलाई एसिड चाहिँ सुरुमा हालेको एसिड यति थियो, अनि सेकेन्डमा चाहिँ यति थियो। अब यसमा चाहिँ हामीलाई एक्सिस एसिड भएको चाहिँ यति हो नि त। अब हामीलाई कन्ज्युम कति भयो चाहिँ त्यो एसिड चाहिँ कति कन्ज्युम भयो भनेर अब हामीले चाहिँ निकाल्छौँ। हामीले भोल्युम निकाल्न लागेको होइन, कति भोल्युमको एसिड कन्ज्युम भयो भनेर निकाल्न लागेको होइन। हामीले ग्राम इक्विभ्यालेन्ट, मिली ग्राम इक्विभ्यालेन्ट अथवा एमएल भएकोलाई तलको के मिली भन्न सक्ने, त्यो चाहिँ कति चाहिँ कन्ज्युम भएको हो त नि, यन र भीको मात्रा चाहिँ कति कन्ज्युम भयो त्यो एचसिएलमा, त्यो निकाल्न लागेको। कन्ज्युम्ड एसिड भोल्युम निकाल्न लागेको होइन हामीले, N1 र V1 यो ग्राम इक्विभ्यालेन्ट चाहिँ कति खर्च भएको त्यो निकाल्न लागेको हो नि त, मिलिग्राम इक्विभ्यालेन्ट। भनेपछि हामीले के थियो, 4.2 छ माइनस 3.45। यो भनेको के को भ्यालु हो, यो भनेको नि यन र भीको भ्यालु हो, यो पनि यन र भीको भ्यालु हो। हामीलाई गर्दाखेरि कति आयो, 0.75 आयो। अब हामीलाई त के छ, हामीलाई त पर्सेन्टेज प्योरिटी निकाल्न, अब यता पनि हामीले पर्सेन्टेज प्योरिटी निकाल्ने बेला हामीले के गरेको थियौँ, डब्लु निकाल्नै परेको थियो हो। भनेपछि अब डब्लु भनेको कति हो, डब्लु भनेको त के थियो, एनइभी बाई 10 100, 10 100 1000। अब डब्लु, अब हामीलाई यो यन र भी भनेको त के हो, यन र भी भनेको त ग्राम इक्विभ्यालेन्ट हो, बट हामीसित के छ, मिलिग्राम इक्विभ्यालेन्ट छ भनेको त हामीसित यन र भीको भ्यालु त यो हो कन्ज्युम भएको। त्यही भएर हामीले के गर्ने, हामीले यसलाई यन र भीको सट्टामा के लेख्ने, यो दुइटाको सट्टामा हामीले के लेख्ने, 0.75 लेख्ने इन्टु इक्विभ्यालेन्ट वेट अफ हामीसित सिएसिओ थ्रीको इक्विभ्यालेन्ट वेट कति भनेर भनेको थिएँ मैले, सिएसिओ थ्रीको अघि भर्खर इक्विभ्यालेन्ट वेट इकोमा अब हाल्न परेन, इक्विभ्यालेन्ट वेट त 50 हो भनेर मैले अघि क्वेसन भन्दै थिएँ हो। 50 हो, बाई 1000 गरेपछि हो दस सय थाउजन्ड भयो, किनभने यहाँ पनि हामीले एमएललाई युज गरेको, यहाँ पनि एमएललाई युज गरेको। त्यसपछि यहाँ त हामीले लिटरमा लानको लागि गरेको। भनेपछि वेट भनेको चाहिँ कति आउँछ? यसलाई गर्दाखेरि चाहिँ वेट भनेको 0.75 into 50 divide by एक दस सय हजार गर्दाखेरि कति आयो? 0.0375 ग्राम आयो। अब हामीलाई चाहिँ पर्सेन्टेज प्योरिटी निकाल्नु छ। पर्सेन्टेज प्योरिटी कसरी आउँछ? पर्सेन्टेज प्योरिटी भनेको हामीले युज गरेको, हामीलाई आएको वेट भनेको कति हो? 0.0735 छ। अनि हामीसित टोटल भनेको त कति हो? टोटल भनेको 0.05 होइन, डिभाइड बाई टोटल 0.05 हो। दुइटैको युनिट सेम छ। यहाँ पनि हामीलाई ग्राममा देख, यहाँ पनि हामीलाई ग्राममा देख। इन्टु 100 गरेपछि पर्सेन्टेज आउँछ। यो गरेपछि कति आयो? माथि यही छ, डिभाइड बाई 0.05 भयो, इन्टु 100 गर्दाखेरि एन्सर 75 आउनु पर्यो, 75 आयो एन्सर। यो हो, यसरी गर्ने हो। हामीलाई कन्ज्युम भएकोमा चाहिँ हामीले कुनै भोल्युम निकालेको होइन, हामीले मिलिग्राम इक्विभ्यालेन्ट चाहिँ कति कन्ज्युम भएछ भने निकालेको। त्यसपछि यो गर्ने। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। यस्तोवाला क्वेसन गर्न सक्नुभयो भने हजुरले जुन कुनै पनि पर्सेन्टेज प्योरिटीको क्वेसन गर्न सक्नुहुन्छ। यस्तोवाला क्वेसन चाहिँ ध्यान दिनु पर्ला। म हजुरहरूलाई अझै क्वेसनहरू चाहिँ स्क्रिनमा देखाइदिन्छु, मैले आफूले गर्छु। अनि त्यसपछिको क्वेसनहरू चाहिँ हजुरहरूले कुन कुन क्वेसनहरू चाहिँ गर्यो भने हजुरले सबै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ, मार्क्स पनि राम्रो ल्याउँछ, त्यो चाहिँ म स्क्रिनमा देखाइदिन्छु है। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर डाइल्युसनको केस आयो। डाइल्युसनको केस, डाइल्युसनमा के भने है हामीसित? अब डाइल्युसनको केस हेरौँ है त। 7.3 gram of dibasic भनेको कति हो? दुईवटा है, यसको दुईवटा भ्यालेन्सी दुई छ भने सम्झिनु। डाइबेसिक भन्ने बित्तिकै dibasic acid was dissolve in water। हामीसित के छ? डाइबेसिक 7.3 ग्रामको चाहिँ के छ? यसलाई चाहिँ के गर्ने? पानीमा डिजल्भ गरिरहेछ, पानीमा, वाटरमा डिजल्भ गरिरहेछ। र यसमा चाहिँ यसलाई चाहिँ कतिसम्म डाइल्युट गरिएछ भन्दाखेरि 250सम्म डाइल्युट गरिएछ, एमएलसम्म डाइल्युट गरिएछ। त्यही मध्येमा चाहिँ 20, त्यही मध्येमा चाहिँ 25 ml of the diluted solution required। यही मध्येमा 25 एमएल अफ डाइल्युसन रिक्वायर्ड कति ग्राम? यसलाई चाहिँ अझै कम्प्लिटली रियाक्सन हुनको लागि यो मध्येमा हामीलाई चाहिँ 25 एमएल चाहिँ लिगेम, त्यति मध्येमा चाहिँ 20 ml of 1N NaOH चाहिँ चाहिने रहेछ कम्प्लिटली रियाक्ट हुनको लागि। यहीँबाट यही मध्येमा चाहिँ हामीसित यसलाई डाइल्युट गरेपछि यही मध्येमा हामीसित 25 एमएल छ नि, 25 एमएललाई कम्प्लिटली रियाक्ट हुनको लागि के चाहिने रहेछ? कम्प्लिटली रियाक्ट हुनको लागि चाहिँ 1N NaOH volume भनेको 15 एमएल चाहिने रहेछ। यति बुझे भयो। त्यसै मोलिकुलर वेट अफ एसिड निकाल्न पऱ्यो हामीले। डाइबेसिक एसिड भनेपछि हामीले निकाल्न पऱ्यो। अब यति भनेपछि हामीले यति क्वेसन त बुझ्नु भयो भने मैले बुझाइदिएँ नि क्वेसन त के भनेको। ल, त्यसपछि अब हामीलाई सोल्युसन थाहा, हामीले अब दिएको कुराबाट जाऊँ। यो फुल स्टप पछिको कुराहरू लेखौँ त। ल, 25 ml of diluted, DILUTED, diluted solution requires, कति रिक्वायर्स गर्यो अरे? 15 ml, 15 ml कति? 1N NaOH हामीलाई थाहा भयो। भनेपछि अब हामीले चाहिँ ल अफ इक्विभ्यालेन्स युज गर्ने। ल अफ केमा इक्विभ्यालेन्स युज गर्ने? यो डाइल्युटेड भएको सोल्युसन र यतातिरको बेसको सोल्युसनमा चाहिँ ल अफ हामीले अब N1 V1 हजुरलाई थाहा, त्यसलाई के भन्छ हामीले? ल अफ इक्विभ्यालेन्स भनेर पढेको थियौँ नि। केमिकल इक्विभ्यालेन्स। अब हामीले चाहिँ N1 V1 र N2 V2 चाहिँ के केलाई मान्ने भनेर यहाँ त्यस्तो कुरा हुन्छ। ल, अब N1 भनेको नर्मालिटी वान भनेको हामीलाई थाहा छैन, त्यो चाहिँ यो सोलुसनको हो, यसलाई चाहिँ हामीले एनै मानिदिउँ। अनि N1 V1 भनेको भोल्युम भनेको कति हो? यो 25 एमएल हो। त्यसपछि N2 भनेको के हो? अहिले हामीले यो फुल स्टप पछिको कुरा गर्दैछौँ है। अनि N2 भनेको हामीसित कति हो? 1N छ। यो चाहिँ हामीले के को लागि हो? एनएओएचको लागि। यो चाहिँ डाइल्युटेड सोलुसनको हो। त्यसपछि हामीसित V2 भनेको कति हो? 50 एमएल छ। अब हामीले के गर्न सकिन्छ? N1 V1 equals to N2 V2 गर्न पाइन्छ। किनभने किन गर्न पाइयो? किनभने यो कम्प्लिटली न्युट्रलाइजेसन अथवा कम्प्लिटली रियाक्ट भएको छ, त्यही भएर। भनेपछि एन वानको सट्टा मैले एन राखेँ, इन्टु 25 गरेँ। यहाँ मैले थाउजन्डमा लगेन, थाउजन्डमा लगेर गरे भए पनि हुन्छ। हामीलाई बस युनिट सेम गर्नु छ, अरू केही म्याटर भएन। वान वान भयो, इन्टु 15 भयो। त्यसपछि नर्मालिटी मसित एन वान भनेको कति आयो? एन वानै माने, एन वानै मान्ने। यसलाई गर्दाखेरि कति आयो? 0.6 यति आयो। अब ग्राम इक्विभ्यालेन्ट छ नि, ग्राम इक्विभ्यालेन्ट त हामीले यो भनेको नि ग्राम N1 V1 भनेको नि ग्राम इक्विभ्यालेन्ट हो, N2 V2 भनेको नि ग्राम इक्विभ्यालेन्ट हो, दुइटालाई इक्वल गरेको। बट हामीलाई यहाँ कुनै पनि कन्डिसनमा वेट दिएको भयो भने हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकालिन्छ? वेट बाई इक्विभ्यालेन्ट वेटले चाहिँ हामीले ग्राम इक्विभ्यालेन्ट निकालिन्छ। यो हामीले सुरुको केसमा पनि गरेको थियौँ, ग्राम इक्विभ्यालेन्ट गरेँ अनि हामीले यो केसमा पनि गरेको थियौँ। यो केसमा पनि हामीले दिएको थियौँ यहाँ, किनभने हामीलाई वेट दिएको थियो। यहाँ पनि हामीले ग्राम इक्विभ्यालेन्टलाई इक्वल गर्ने बेलामा डब्लु बाई ई गरेको थियौँ। हामीलाई पनि यहाँ ग्राम दिएछ, हामीले अब त्यसपछि गर्छौँ W by we know। अब हामीले चाहिँ के थाहा पाइयो भन्दाखेरि चाहिँ एन वान भनेको चाहिँ कति रहेछ? अब एन वान भनेको हामीले यो छ नि, यो डाइल्युटेड सोल्युसनको एन वान भनेको नर्मल कन्सन्ट्रेसन कति रहेछ भन्दाखेरि 0.6 एन रहेछ भनेर थाहा पाइयो। अब 0.6ले त अब सबैसित रियाक्ट गर्ने हो भनेपछि अब हामीलाई के थाहा? डब्लु बाई ई हो। डब्लु बाई ई भनेको कति हो? एन र भी हो। त्यहाँ कुनै पनि लेखिने, मैले के हो भनेर पनि बुझाइदिन्छु। जस्तो सय हजार हो, भोल्युम त एमएलमा छ, त्यही भएर यसलाई हामीलाई लगो। यता हामीले यो लगेन भने यहाँ चाहिँ ग्राममा आउँदैन। अब हामीलाई डब्लु वेट दिएको, डब्लु वेट कति छ हामीलाई दिएको? यो एसिडको कति छ? 7.3 हो, 7.3 ग्राम छ। त्यसपछि इक्विभ्यालेन्ट वेट हामीलाई थाहा, इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छैन भनेपछि इजै लेख्ने। एन भनेको त के हो? एन भनेको त हामीलाई के थाहा भन्दाखेरि यो छ नि, यो डाइल्युटेड एसिडको जति हो त्यति नै त 250को नि हो कि नै त्यो भन्नु न। यो 15को जति कन्सन्ट्रेसन छ, यो 15 भन्दा सरी, यो 25 एमएलको जति कन्सन्ट्रेसन छ त्यति नै हाम्रो यो 250को हो कि नै? हामीले त्यो स्याम्पल मध्येमा 250लाई लिएको हो नि त उता गर्नको लागि। त्यही भएर यो 250को पनि के हुन्छ? नर्मालिटी यसको यो जति हो त्यति नै हुन्छ, 0.6। त्यही मध्येमा हामीले लगेको हो कि 250बाट 25 एमएल उतातिर सट्ट सट्काएर लगेर हामीले जाँचेको हो कि। इन्टु भोल्युम त हामीसित कति छ? 250नै छ। डिभाइड बाई 1000 गर्ने हो। यसलाई हामीले सल्भ गर्दाखेरि कति भयो? क्यालकुलेटरमा सल्भ गर्नु त हजुरले 0.6 इन्टु 250 हो, इक्वल्स टु गर्ने, डिभाइड बाई एक दस सय हजार गर्दाखेरि कति आयो? 3/20 आयो। 7/3 by E equals to कति आयो? कति आयो अरे? 7/7 भनेको कति हो? 3/20 रहेछ, 3/20 रहेछ। 20 into 7, 20 into 7.3 गर्दाखेरि कति आयो? 146 आयो। 146 equal to 3 E आयो। ई भनेको कति आयो? इक्विभ्यालेन्ट हो है। 460 divide by 3 गर्दाखेरि कति आयो? 48.67 आयो। 48.67 आयो। यसलाई हामीले के मानिदिउँ? 49 मानिदिउँ यसलाई हो। यसलाई हामीले 49 मानौँ। 49 ग्राम हो भने यसलाई 49 ग्राम हो भनेर मानिदिउँ। त्यसपछि अब हामीलाई के थाहा? इक्विभ्यालेन्ट वेट भनेको त हामीलाई क्वेसनले सोधेको त इक्विभ्यालेन्ट वेट होइन, हामीलाई त मोलिकुलर वेट हो। बट हामीलाई के थाहा भन्दाखेरि हामीलाई इक्विभ्यालेन्ट वेट भनेको त के हो? इक्विभ्यालेन्ट वेट भनेको त के हो? हामीलाई थाहा molecular weight by valency अथवा एसिडको लागि हो भने एच हो, रिप्लेसेबल एच हो, अनि बेसको लागि हो भने डिभाइड बाई ओएच हो। हामीलाई के छ अहिले? एसिडको लागि भ्यालेन्सी हो यहाँ त हो। हामीलाई डाइबेसिक भनिसके भनेपछि डाई भनेको त दुईवटा हो। मोलिकुलर वेट हामीलाई थाहा छैन, निकाल्न पर्ने हो मोलिकुलर वेट। भ्यालेन्सी हामीलाई थाहा दुई हो। इक्विभ्यालेन्ट आयो वेट हामीलाई कति हो? 49 हो भन्ने थाहा। 49 इन्टु 2 गर्दाखेरि कति आयो? 49 इन्टु 2 गर्दाखेरि कति आयो? 98 आयो हो। 98 ग्राम भनेको मोलिकुलर वेट रहेछ। अब हामीलाई के सोध्न सक्छ भन्दा which acid is this, यो कुन एसिड हो भनेर सोध्न सक्छ। 98 मोलिकुलर वेट भएको चाहिँ यहाँ चाहिँ सोधेको छैन। अझै एउटा क्वेसन लम्बाएर सोधियो भने के सोधिन सक्छ भन्दा यो चाहिँ कुन एसिड हो भनेर सोध्न सक्छ। 98 मोलिकुलर वेट भएको एसिड कुन हो? H2SO4 हो। एकचोटि H2SO4को निकालेर चेक गर्नु होला। H2SO4को मोलिकुलर वेट चाहिँ 98 हुन्छ। त्यसको इक्विभ्यालेन्ट वेट चाहिँ कति हुन्छ? 98 डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ भनेको 49 हुन्छ।
यसरी सोध्न सक्छ, "Which acid is this?" भनेर पनि सोध्न सक्छ। डाइल्युसनको केस यसरी गरिन्छ। सबै डाइल्युसनको क्वेसन यसरी नै गर्ने हो। सबै डाइल्युसनको क्वेसन यसरी नै गर्ने हो। क्वेसनहरू हजुरले आफै खोज्नु होला, योभन्दा फरक चिज गर्नु पर्दैन। यहाँ चाहिँ अब हामीलाई मोनो, यहाँ चाहिँ अब डाई भनेको थियो, अब उता ट्राइबेसिक भनिदेला। ट्राइबेसिक भनेको बेला हामीले डिभाइड बाई के गर्नु पऱ्यो? थ्री गर्न पऱ्यो। मोनो भनेको बेला वान गर्न पऱ्यो। त्यो चाहिँ ख्याल राख्ने। अब हामी केमा जान्छौँ? अब चाहिँ हामी फेरि त्यसकै क्वेसन गर्छौँ। के क्वेसन? त्यो डाइल्युसनकै टाइप, त्यस्तै खालको, बट यो चाहिँ यहाँहरूको हामीलाई चाहिँ यहाँ चाहिँ डाइल्युसनमा चाहिँ यहाँ पनि एक्सको भ्यालु निकाल्न पर्ने। अब Na2CO3 हामीलाई पहिल्यैदेखि थाहा। फेरि त तिमीहरूले फेरि Na2CO3मा यतातिर चाहिँ एनए टू के अरे Na2CO3 dot यहाँ चाहिँ टू आएको थियो भनेपछि यसको एन्सर नै टूलाई होला भनेर सोच्ला, नहुन पनि सक्छ। गरौँ यता, अनि बल्ल थाहा हुन्छ। यहाँ find the value of x सोधेपछि यो त टू चाहिँ आउँछ होला भनेर सोच्ला, बट यहाँ टू नआउन पनि सक्छ। क्वेसन पढौँ। अब हामीलाई के भने भन्दाखेरि soda crystal of molecular weight, molecular formula A हो, dissolve in water to make a। ल, हामीसित सोडा क्रिस्टल 1.56 ग्रामको सोडा क्रिस्टल छ, ह्याभिङ मोलिकुलर फर्मुला यो भएको formula was dissolve in water। यसलाई केमा राख्यौँ? यसलाई पानीमा राख्यौँ। पानीमा, यो वाटर हो, यो चाहिँ सोडा है, यो सोडा क्रिस्टल हो। यसलाई मैले पानीमा राखेँ। यसलाई मैले पानीमा राखेर, यसलाई मैले पानीमा राखेँ र पानीमा राखेपछि मैले यसलाई कति गरेँ? 100 एमएल बनाएँ। त्यही 100 एमएलबाट मैले 10 ग्राम चाहिँ निकालेँ। 10 ग्रामलाई मैले निकालेर केसित ट्रिट गरेँ? 10 एमएल त्यही पानीको सोलुसनलाई मैले 10 ग्राम त्यहाँबाट निकालेर त्यसलाई मैले केसित रियाक्ट गरेँ? त्यसलाई मैले केसित रियाक्ट गरेँ? त्यहीँबाट त्यसकै रिजल्टिङ सोलुसनलाई मैले टाइट्रेट गरेँ भन्नु रियाक्ट गरेँ। केसित गरेँ? 10 gram of 0.5 normality H2SO4मा त्यससित मैले रियाक्ट गरेँ भनेपछि यो पनि त्यसरी नै गर्ने हो। यो क्वेसन पनि म गराइदिन्छु, किनभने उतातिर चाहिँ हामीलाई भ्यालेन्सी अथवा यस्तो दिएर सोधेको थियो, यस्तो दिएर सोधेको थियो। यहाँ एक्सको भ्यालु फाइन्ड आउट गर्न भनेको थिएन। त्यो मलाई फरक जस्तो लाग्यो। टाइप चाहिँ एउटै टाइपको, यो पनि डाइल्युसनकै केस हो है। त्यो बुझ्नुभयो भने यो बुझ्नलाई हजुरहरूले केही समय चाहिँ राख्दैन। त्यसपछि हामी क्वेसनमा जाउँ। मैले के गरेको थिएँ? फुल स्टप दिएपछिको कुरालाई मैले सुरुमा लेखेको थिएँ भनेपछि यहाँ फुल स्टप खोज, कहाँ यहाँ रहेछ भनेपछि यो फुल स्टप दिएको कुरालाई लेखिहालौँ। क्वेसन बुझ्न, क्वेसन हेरेर बुझ्नु, यो के को क्वेसन हो? डाइल्युसनको क्वेसन रहेछ भनेपछि स्टेप्सहरू सम्झिने, के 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 भनेको थियो दाइले, त्यो सबै सम्झिने। डाइल्युसनको केस ठ्याक्क सम्झिने। हामीलाई के भनेको? 10 ml of dilute resulting सोल्युसनलाई म सोल्युसन लेखेँ। केसित गयो? वाज ट्रिटेड, टाइट्रेटलाई अथवा वाज टाइट्रेट विथ केसँग गरेको? 10 ग्राम, 10 पोइन्ट ग्राम भनेको के अरे, 10.9 रहेछ। 10.9 है, यो 10.9 है। सरी, म 10 ग्राम भनेर भनेको छु, 10.9 हो। 10.9 ml of 0.1 N H2SO4। अब यहाँ बुझ्ने कुरा के छ भन्दाखेरि यहाँ यो 100 एमएलको जति कन्सन्ट्रेसन छ, 10 एमएलको पनि त्यति नै कन्सन्ट्रेसन हुने हो। त्यसपछि अब हामीले यो 10 एमएलकोबाट हामीले नर्मालिटी निकाल्न पऱ्यो भनेपछि हामीले N1 V1 यतातिर गर्ने, N2 V2 यताको गर्ने। दुइटालाई हामीले कम्प्लिटली रियाक्ट गरेको छ भनेर क्वेसनले भनेको छ। एक्ज्याक्ट न्युट्रलाइजेसन भनेको छ। एन वानमा हामीले के राख्ने? एन वानमा हामीले यतातिरको राख्ने। एन वान हामीलाई थाहा छैन, एन वानको ठाउँमा एन वानै राख्ने, इन्टु गर्ने। भी वान भनेको भोल्युम भनेको त हामीले सोल्युसनको राखेको, सोल्युसन भनेपछि 10 हो, इक्वल्स टु अब एन टू भनेको कति छ हामीसित? एन टू भनेको यसको हो, 0.1 छ। अनि यो भी टू भनेको कति थियो? 10.9 छ। अनि त्यसपछि नर्मालिटी वान कति आयो? यसलाई अब 10ले उता डिभाइड गरिदिँदाखेरि कति आयो? 0.109 आउँछ जस्तो लाग्छ मलाई। यो चाहिँ नर्मालिटी भयो। के को नर्मालिटी? त्यो सोलुसनको नर्मालिटी भयो। अब त्यही सोलुसन त हामीसित जुन यो सोलुसन छ नि, 100 एमएलको सोलुसन, त्यो नै केसित रियाक्ट गर्ने हो? हामीसित दिएको यो सोडा क्रिस्टलसित रियाक्ट गर्ने हो नि। अब म के गर्छु? We know, अब ग्राम इक्विभ्यालेन्ट इक्वल गरिदिने। हामीलाई पनि यहाँ अहिले के देख? वेट देख। वेट र इक्विभ्यालेन्ट वेटलाई इक्वल गरिदिने। त्यसपछि अब हामीलाई इक्विभ्यालेन्ट, त्यसपछि के गर्ने भन्दाखेरि अब यसको चाहिँ हामीले इक्विभ्यालेन्ट वेट, Na2CO3को इक्विभ्यालेन्ट वेट त यसको फर्मुला लेखौँ है। डब्लु बाई ग्राम इक्विभ्यालेन्ट त इक्वल गर्ने हो नि त, एनभी बाई 1000 हो, डाइल्युसनको केस हो। अनि त्यसपछि हामीलाई यसको त हामीलाई इक्विभ्यालेन्ट वेट चाहिएको हो। इक्विभ्यालेन्ट वेट त हामीलाई थाहा छैन भनेपछि हामीले फाउन्ड आउट गर्न सकिन्छ। अब सोडियमको कति हो? सोडियम भनेको 11 प्लस 12, 11 प्लस 12, कतिवटा छ सोडियम? दुईवटा छ। भनेपछि कति भयो? 46 भयो। यो त अघि पनि निकालेको थियौँ। उताबाट कति आउँछ? कार्बन भनेको 12 प्लस 16 इन्टु 3 गर्दाखेरि कति आयो? 60 आयो। गर्दाखेरि कति आयो मसित? प्लस 46 गर्दाखेरि अघि पनि निकालेको 106 भयो, 106 भयो। प्लस गर्ने हो। त्यसपछि एक्स भनेको त हामीलाई थाहा छैन। अनि त्यसपछि वाटर भनेको कति हो? 18 हो। अनि यसको भ्यालु कति हुन्छ? तल डिभाइड बाई कति हो यसको लागि? डिभाइड बाई 2 हो। यसलाई अझ हामीले अझै सिम्प्लिफाई गर्दाखेरि के हुन्छ? 0.6 डिभाइड बाई 2 गर्दाखेरि कति भयो? 2 गर्दाखेरि कति भयो? 53 भयो। अनि उतातिर 18 डिभाइड बाई 2 गर्दाखेरि कति भयो? 18 डिभाइड बाई 2 गर्दाखेरि कति भयो? 9x भयो। यो टूले यता र यता जसलाई पनि गर्न मिल्छ। भनेपछि इक्विभ्यालेन्ट वेट अफ यति रहेछ है उसको इक्विभ्यालेन्ट वेट चाहिँ। अब मैले वेट चाहिँ हामीलाई कति दियो क्वेसनले? वेट कति दिएको? 0.56 ग्राम हो। ए सरी, 1.56 ग्राम हो, 1.56 ग्राम हो। अनि यसलाई चाहिँ डिभाइड बाई कति हो? डिभाइड बाई 53 प्लस 9x हो। त्यसपछि एन र भीको भ्यालु हामीलाई त के थाहा? एन र भीको त अब यसको जति एन हो त्यति नै हो एन त। यसको लागि एन भनेको कति हो? 0.109 छ। भोल्युम भनेको त कति हो? टोटल भोल्युम, टोटल भनेको त 100सम्म बनाएको हो नि त, भनेपछि 100 हो, डिभाइड बाई एक दस सय हजार। अब यहाँबाट हामीलाई एक्सको भ्यालु निकाल्न त सजिलो भयो हो। यहाँबाट अब हामीलाई चाहिएको त एक्सको भ्यालु, क्वेसनले पनि हामीलाई मागेको त एक्सको भ्यालु नै हो नि त। त्यसपछि अब यसलाई हामीलाई सल्भ गर्दाखेरि कति भयो? 0.109 इन्टु कति हो? 100 हो, डिभाइड बाई एक दस सय हजार गर्दा कति आयो? जिरो पोइन्ट कति आयो? 0.0109 आयो। त्यसपछि यसलाई चाहिँ अब हामीले यसलाई चाहिँ 1.56 छ तल, तल चाहिँ कति छ? 53 प्लस 9x छ हो। अब क्रस मल्टिप्लिकेसन गरिदिउँ त। यसलाई खोल्दाखेरि कति? यसलाई क्रस मल्टिप्लिकेसन गरिदिँदाखेरि कति आयो? क्रस मल्टिप्लिकेसन गर्दाखेरि 1.56 भयो। अनि क्रस मल्टिप्लिकेसन गर्दाखेरि 53 इन्टु कति हो यो? 53 इन्टु कति हो? यसले त यसलाई पनि मल्टिप्लाई गर्ने, यसले त यसलाई पनि मल्टिप्लाई गर्ने। 53 इन्टु 0.109 गर्दाखेरि कति भयो? 0.577 भयो। प्लस अब यसले त यसलाई पनि मल्टिप्लाई गर्छ, 0.0109 इन्टु 9 गर्दा कति आयो? 0.098 x भयो। अब यसलाई मैले यतातिर पठाइदिन्छु। यसलाई मैले यतातिर पठाउँदाखेरि 1.56, यसलाई यता लाँदाखेरि के माइनस हो, माइनस हो, माइनस कति भयो? 0.577 भयो। कति भयो? 0.983 भयो। यतातिर चाहिँ कति भयो? 0.098, यहाँ थ्री पनि आएको थियो अघि, यहाँ पनि थ्री पनि आएको थियो, थ्री एक्स भयो। अब एक्सलाई, एक्सको भ्यालु निकाल्दाखेरि के भयो? यतातिर 0.983 छ हो, तलतिर चाहिँ डिभाइड बाई कति भयो? 0.0983 भयो। यसलाई क्यालकुलेटमा गर्दाखेरि एक्सको भ्यालु 10 आयो जस्तो लाग्छ मलाई। डिभाइड बाई 0.0983 गर्दाखेरि कति आयो? एक्सको भ्यालु 10 आयो। भनेपछि एक्सको भ्यालु यहाँ कति हुने रहेछ? एक्सको भ्यालु 10 हुने रहेछ। अब यहाँबाट डाइल्युसनको केस चाहिँ यति हो। डाइल्युसनको क्वेसन बुझ्नुभयो अब हजुरहरूले। अब चाहिँ मैले के गर्छु, एक्सिस एसिडको क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। यस्तो खालको क्वेसन इक्जाममा प्रायः सोधेको हुन्छ। एक्सिक एसिड अहिले चाहिँ यहाँ एक्सिस एसिडको मात्रै गरिदिन्छु। त्यसपछि चाहिँ हामीसित के छ? त्यसपछि हामीसित अर्को ए एक्सिक एसिड, त्यसपछि हामी चाहिँ के गर्छौँ? मोलारिटी, नर्मालिटी, यो सबै क्वेसनहरू गर्छौँ। म सबै टाइप छुट्याइदिएको, ओल्ड is गोल्डबाट पनि मैले फरक खालको क्वेसन पनि गराइदिएको छु। अब धेरै एसिडवाला भएको केस गरौँ है त। अब क्वेसनले के भन्छ? क्वेसनले के भने भन्दाखेरि अब बुझ्नुभयो नि, ग्राम इक्व डब्लु बाई ई भनेको त ग्राम इक्विभ्यालेन्ट हो भने त हजुरले बुझिसक्नु। यहाँ प्लस अथवा माइनस जे पनि हुनसक्छ है, त्यो चाहिँ मैले हिन्ट भनेर दिएको। अब 0.012 gram of divalent भनेको कति? दुईवटा भ्यालेन्सी, टु भ्यालेन्सी भएको metal is completely dissolve in। अब बुझ्नु है, हामीसित एउटा 0.12 ग्रामको मेटल छ। यो चाहिँ कम्प्लिटली डिजल्भ भयो। कम्प्लिटली डिजल्भ भयो, केमा भयो?
40 सिसी भनेको एमएल हो, बुझ्नु है, सिसी भनेको एमएल हो। एन बाई 10 एचसिएलमा यो चाहिँ कम्प्लिटली डिजल्भ भयो, कम्प्लिटली डिजल्भ भयो। त्यसपछि the excess acid, यहाँ चाहिँ अब एसिड चाहिँ बाँकी रह्यो कि, एसिड चाहिँ बाँकी रह्यो। त्यो एसिडलाई न्युट्रलाइज गर्नको लागि चाहिँ हामीले के राख्यौँ भन्दाखेरि त्यो एसिडलाई न्युट्रलाइज गर्नको लागि हामीले 15 ml of N by 5 NaOH हामीले राख्यौँ। अब चाहिँ हामीलाई क्वेसनले के भन्यो भन्दा एटोमिक वेट निकाल, एटोमिक वेट निकाल। हामीलाई यो चाहिँ वेट दिएको छ, यहाँ एउटा वेट दिएको छ। अब हामीलाई चाहिँ एटोमिक वेट अथवा मोलिकुलर वेट निकाल, के को निकाल, मेटलको निकाल भनेको। यस्तो खालको क्वेसन अब कसरी गर्ने त्यो अब मैले बुझाइदिन्छु। एक्सिस एसिड भएपछि हामीले कुन युज गरेका छौँ? एनएओएच युज गरेका छौँ। अब म यसलाई मैले बुझाउँछु यो क्वेसनलाई। यसलाई चाहिँ अब गर्दाखेरि कसरी गर्ने भन्दाखेरि सुरुमा त मेटल्सको लागि लेखौँ। यहाँ बुझाइसकेँ फिगर हजुरलाई। मैले मेटलको लागि लेखौँ। मेटलको लागि हामीलाई के दियो? वेट दियो। कति दियो? 0.012 ग्राम दिएको छ। भ्यालेन्सी कति छ त नि? भ्यालेन्सी भनेको 2 छ। त्यसपछि हामीसित छ एचसिएल हो। एचसिएल कति छ? भोल्युम भनेको कति छ? 4 एमएल छ। सिसी भनेको एमएल हो है। नर्मालिटी 1 भनेको कति हो? एसिडको लागि 1 मानिदिएँ भनेको 1/10 छ। 1/10 भनेको कति हो? 0.5, 0.1 छ भनेर भन्ने हो। त्यसपछि हामीसित एक्सिस एसिड, एक्सिस भएको नि त एनएओएच एसिड त, यसलाई न्युट्रलाइज गर्न, एसिडलाई न्युट्रलाइज गर्न त एनओएच लिएको, त्यही भएर यो चाहिँ एक्सिस युज गऱ्यो भने चाहिँ भी टू भनेको चाहिँ कति छ? 15 सिसी भनेको हो क्या, 15 एमएल हो। अनि त्यसपछि नर्मालिटी भनेको 1/5 छ। 1/5 भनेको 0.2 हो, 0.2 एन हो। अब हामीले चाहिँ के गर्ने भन्दा सुरुमा चाहिँ नर्मालिटी के को निकाल्ने? एक्सिस एसिडको चाहिँ नर्मालिटी फाइन्ड आउट गर्ने सुरुमा। नर्मालिटी अफ, यहाँ चाहिँ नर्मालिटी चाहिँ फरक पर्न सक्छ है। किनभने फरक पर्न सक्छ? किनभने त्यो सुरुमा चाहिँ एसिडको र पछिको एसिडको चाहिँ सुरुमा इनिसियल एसिड एचसिएल एसिडको र पछि त्यो एसिड रियाक्ट गर्छ, मेटलसित रियाक्ट गरिसकेपछिको चाहिँ कन्सन्ट्रेसन चाहिँ फरक पर्न सक्छ। किनभने मेटललाई त त्यसले डिजल्भ गरिसक्यो नि त, त्यही भएर कन्सन्ट्रेसन चाहिँ फरक पर्न सक्छ। त्यही भएर हामीले सुरुमा चाहिँ त्यो एक्सिस भइसकेको चाहिँ पछिको फरक भइसकेको चाहिँ हामीले निकाल्छौँ। नर्मालिटी अफ एक्सिस एसिडको निकाल्छौँ, इएक्ससिइएसएस एक्सिस एसिड। त्यसपछि इएक्सिएच एक्सिस एसिडले चाहिँ केसित रियाक्ट गरेको? एसिड न्युट्रलाइज, केलाई न्युट्रलाइज गरेको? एनइयु एनइयु टिआरए एलआइजी न्युट्रलाइज कति? 15 gram, 15 ml of 0.2 normal NaOH। अब यहाँ चाहिँ अब ल अफ इक्विभ्यालेन्ट लगाउने। अब V acid N acid equals to V base N normality base। अब भोल्युम अफ एसिड कति छ? भोल्युम अफ एसिड त हाम्रो लागि त के हो? एसिड त कतै छ, हामीले भोल्युम त कतै एसिडलाई त कतै छर्केर फालेछौँ त हामीले? फाले छैनौँ। एसिड त जस्ताको जस्तै छ भनेपछि हामीसित एसिडको भनेको त 20 भयो, त्यसपछि के अरे 40 भयो। अनि त्यसपछि नर्मालिटी भनेको कति हामीसित? एक्सिस एसिडको त फेरि यो लेखिदिनु होला, यो हुँदैन, किनभने यो त हामीसित इनिसियलको हो कि, यो त मेटललाई डिजल्भ गर्नुभन्दा अगाडिकै हो। मेटललाई डिजल्भ गरिसकेको पछिको निकाल्न लागेको भनेपछि यसको नर्मालिटी फरक पर्छ। भनेपछि यहाँ नै मैले यहाँ लेखेँ, एसिड त हामीले कतै फालेका छैनौँ, भोल्युम त टोटल भोल्युम त त्यही त हो नि, भोल्युम त कतै फालेका छैनौँ, कतै केही भएको छैन, भोल्युम त जस्ताको तस्तै हो। त्यसपछि अब भोल्युम अब यसको बेसको लागि कति हो? 15 इन्टु 0.2 छ हो। अब यसलाई गर्दाखेरि चाहिँ एनए भनेको चाहिँ कति आयो? अब यसलाई गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 15 into 0.2 divide by 40 गर्दा कति आयो? 0.075, 0.075 आयो। यो चाहिँ के हो? एक्सिस एसिडको है, एक्सिस एसिडको। अब हामीलाई के थाहा भन्दाखेरि we know, अब चाहिँ ग्राम इक्विभ्यालेन्टलाई इक्वल गराउने, किनभने कम्प्लिटली न्युट्रलाइजेसन भइसक्यो। अब हामीले के गर्ने? ग्राम इक्विभ्यालेन्टलाई इक्वल गराउने। अब हामीसित मेटलको लागि त के छ? डब्लु बाई ई हुन्छ, किनभने हामीलाई अरू कुनै थाहा नै छैन ग्राम इक्विभ्यालेन्टको लागि। त्यसपछि अब हामीले एन र भी गर्ने, डिभाइड बाई 10 100 हजार, माइनस किन गरेको पनि भन्छु है त पछि, N one V one by 10 100 हजार। यो चाहिँ के को लागि हुन्छ? यो माइनस चाहिँ के को लागि? किनभने यो त हामीले एक्सिस भएको भएर पछि हालेको हो। यो चाहिँ हाम्रो एक्सिस एसिडको लागि हो, इएक्सिइएसएस एक्सिस एसिडको लागि हो। यो चाहिँ मैले ल अफ इक्विभ्यालेन्स पढाउने बेलामा हजुरहरूलाई मेटल, एसिड, बेसको कन्डिसनमा भयो भने यो तिनवटा भएको बेलामा के के गर्ने हो, त्यो मैले फर्स्ट भिडियोमा भनिदिएको छु। यहाँ पनि मैले भनिदिइसकेँ। यो चाहिँ एक्सिस एसिड भएको, त्यही भएर हामीले यहाँ माइनस गरेको र ल अफ केमिकल इक्विभ्यालेन्स लगाएको डब्लु बाई ई, किनभने डब्लु बाई ई चाहिँ यतातिर चाहिँ N1 V1 गर्न मिल्दैन, त्यही भएर यहाँ डब्लु बाई ई भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्स निस्किन्छ। त्यसपछि हामीलाई यो चाहिँ कति, वेट कति देख मेटलको लागि? 0.012 देख। त्यसपछि हामीलाई के देख? इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छैन। त्यसपछि हामीलाई यो एन र भी भनेको हामीले चाहिँ के को भन्दाखेरि यहाँ चाहिँ सुरुको एसिड, यो चाहिँ एक्सिस एसिडको लागि, यो चाहिँ सुरुको एसिड, सुरुको एसिडको लागि के छ? 40 छ हो भोल्युम भनेको। अनि त्यसपछि नर्मालिटी भनेको कति छ? 0.1 छ। माइनस किन गरेको बुझ्नुभयो नि हजुरहरूले? किनभने यो एक्सिस एसिडको लागि माथितिर हामीले एनएओएचसित रियाक्ट गरेर निकालिसकेकोलाई एक्सिस एसिडलाई माइनस गरेको, घटाइदिएको। डिभाइड बाई एक दस सय हजार माइनस, अब यसको नर्मालिटी कति हुन्छ? नर्मालिटी 0.075, बट भोल्युम चाहिँ के हो? भोल्युम एक्सिस एसिडको पनि भोल्युम के हो? 40 चाहिँ हुन्छ, त्यो त कतै गएको छैन। डिभाइड बाई एक दस सय हजार 0.012 बाई इक्विभ्यालेन्ट वेट। हजुरलाई इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेटको अथवा एटोमिक वेटको रिलेसन थाहा कि छैन? इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट अथवा equivalent weight divide by valency हुन्छ। अब यसलाई गर्दाखेरि कति आयो? क्यालकुलेटरमा हानौँ यसलाई। 40 into 0.1 divide by, यसलाई डिभाइड बाई गर्न मिल्दैन, डिभाइड बाई 1000 हो। यसलाई minus 0.0, sorry, 0.075 into 40 divide by 1 दस सय हजार गर्दाखेरि कति आयो? 0.037 आयो। अब इले यतातिर मल्टिप्लाई गर्दाखेरि के भयो? इले यसलाई मल्टिप्लाई गर्दा यतातिर ई भयो, 0.012 divide by 0.037 हो, इक्वल्स टु ई भयो भने कति आयो? माथितिर चाहिँ कति आयो? 0.012 छ, डिभाइड बाई एन्सर गर्दाखेरि कति आयो? मसित इक्विभ्यालेन्ट वेट भनेको कति आयो? सरी, यहाँ केही गल्ती भयो जस्तो लाग्यो मलाई। यसलाई मैले यहाँ काट्छु है, यहाँ गल्ती भयो जस्तो लाग्यो। प्रोसेसै मिलिरह, यहाँ गल्ती भयो जस्तो लाग्यो, किनभने यसमा आउँदैन जस्तो लाग्यो मलाई। अब यसलाई मैले यहाँ क्यालकुलेटरमा हानौँ त एकचोटि, कति आउँछ? 40, यसलाई यस्तो ठुलो खोलेर गरौँ त। 40 इन्टु 0.1 भयो, 0.1 भयो, डिभाइड बाई एक दस सय हजार भयो हो, माइनस हो भनेपछि कति हो? जिरो पोइन्ट, यहाँ पनि दुई खोलिदिउँ, ठुलो खोलिदिउँ भनेपछि माथि के हो र? 0.075 हो। यसलाई इन्टु केसित गरेको? 40सित गरेको, डिभाइड बाई तल पनि के हो? 1000 हो। 1 इन्टु 10को पावर 3 आउँदो रहेछ हो। भनेको कति हो? 0.012। हजुरहरूले पनि क्यालकुलेट गर्ने बेला राम्रोसित गर्नु होला है। त्यसपछि यहाँ के भयो? 1 इन्टु 10को पावर माइनस 3 भयो। त्यसपछि गर्दाखेरि 0.012 इन्टु 1 इन्टु 10को पावर माइनस 3 ई गर्दाखेरि कति भयो? अब 0.012 डिभाइड बाई यो गर्दाखेरि कति आयो? इको भ्यालु मसित 12 आयो। अब हामीलाई रिलेसन के थाहा? हामीलाई त यहाँ चाहिँ निकाल्न भनेको त एटोमिक वेट अफ मेटल हो। अब हामीलाई चाहिँ इक्विभ्यालेन्ट वेट, यो भनेको त इक्विभ्यालेन्ट वेट हो। हो, यो भनेको त हामीलाई ई भनेको त इक्विभ्यालेन्ट हो। हामीलाई सोधेको त एटोमिक वेट हो। इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हुन्छ भन्दाखेरि माथि एटोमिक वेट अथवा molecular weight divide by valency। मेटलको लागि हामीलाई इक्विभ्यालेन्ट वेट भनेको कति भयो? इक्विभ्यालेन्ट वेट भनेको 12 छ, 12 लेखेँ। हामीलाई एटोमिक वेट सोधेको छ भनेपछि एटोमिक वेट थाहा छैन, बट भ्यालेन्सी भनेको त कति हो? भ्यालेन्सी त के भने डाइभ्यालेन्ट भनेको त 2 हो। हो, अब यहाँ मैले दुईले डिभाइड गर्छु भनेपछि 2 इन्टु 2 अथवा 24 भयो, इक्वल्स टु एटोमिक वेट आयो ग्राम है। त्यसपछि अब हामी चाहिँ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ मोलालिटीवाला क्वेसन गर्छौँ, मोलालिटीको क्वेसन गर्छौँ। यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ। एक्सिस एसिडको चाहिँ क्वेसन चाहिँ हेर्नु होला हजुरहरूले दुई तिनवटा। अब हामीलाई क्वेसनले के भन्यो, क्यालकुलेट the molality of, यो पनि टाइप्सहरू है, यो पनि कन्सन्ट्रेसनवाला क्वेसनमा चाहिँ यस्तो खालको क्वेसन पर्छ। यो चाहिँ पर्सेन्टेजवाला क्वेसन चाहिँ धेरै सोध्छ, त्यही भएर मैले धेरै चाहिँ गराइदिन्छु, कतिवटा जति गराइदिन्छु, यतिवटा जति क्वेसनहरू गराइदिन्छु। यहाँभन्दा बेसी क्वेसनहरू चाहिँ मैले चाहिँ समेटेर बनाएको हो कि यो धेरैलाई क्वेसनहरूलाई समेटेर एकै ठाउँमा कस्तो कस्तो टाइपमा छुटाउन मिल्छ त्यो अनुसार बनाइदिएको। अब हामीलाई चाहिँ मोलालिटीको formula, calculate the molality of 1 liter of 93% H2SO4। यति 93% भन्यो भने यो पर्सेन्टेज भनेको चाहिँ के हो एसिडको लागि भनेको वेट बाई भोल्युम हो। यो मैले आफै लेखिदिएको, VOLUME weight by volume हो, त्यो आफैले बुझ्नुपर्छ। मैले फर्स्ट पार्टमा बुझाइदिएको छु कन्सन्ट्रेसनको, त्यो भिडियोहरू हेर्नुहोस्। यो पर्सेन्टेज भन्यो भने त्यहाँ वेट बाई वेट पनि हुनसक्छ, भोल्युम बाई भोल्युम पनि हुनसक्छ, वेट बाई भोल्युम पनि हुनसक्छ। कस्तोमा के हो भनेर बुझाइदिएको। डेन्सिटी हामीलाई दिएछ, कति दिएछ, यति दिएछ, हामीलाई चाहिँ मोलालिटी निकाल्न पर्ने रहेछ। अब मोलालिटीको फर्मुला के हो, एमओएलए मोलालिटी भनेको के हो, फर्मुला मैले फर्स्ट लेसनमा भनिदिएको छु। Number of moles of के हो, सोल्युट हो, number of moles of solute divide by के हो, डिभाइड बाई के हो, वेट अफ सल्भेन्ट इन सल्भेन्टको ऊ चाहिँ केमा हुनुपर्छ, वेट चाहिँ केजीमा हुनुपर्छ। यो चाहिँ यसको फर्मुला हो। अब हामीलाई के थियो, 93% के दियो, वेट बाई भोल्युम दिएको छ हो, वेट बाई भोल्युम दिएको छ। अब यसलाई चाहिँ यो 93 weight by volume भनेको त के हो, 93 ग्राम अफ H2SO4 in कति, 100 एमएलमा भनेको हो कि नै। यसको अर्थ के हुन्छ भनेर मैले फर्स्ट पार्टमा बुझाइदिएको। त्यसको अर्थ के हो, 93% weight by volume भनेको 100 ग्राममा चाहिँ 100 एमएलमा चाहिँ 93 ग्राम अफ H2SO4 छ भनेको हो। अब त्यसरी गर्दाखेरि अब यसलाई कसरी युनिटरी मेथड लगाऊँ, 100 एमएलमा चाहिँ कति छ, 100 एमएलमा चाहिँ 93 ग्राम छ भने 1000 एमएलमा कति हुन्छ, 1000 भनेर 1 लिटरमा चाहिँ कति हुन्छ, 93 divide by 100 into 1000। अब बेसिकली म एउटा जिरो थप्दै पनि हुन्थ्यो, बट मैले हजुरहरूलाई बच्चा जसरी पढाएँ। 130 ग्राम भयो। अब हामीलाई एउटा कुरा त थाहा छ, के कुरा थाहा, डेन्सिटी भनेको के हो, डेन्सिटी भनेको हामीलाई दिएको छ कति, 1.8 दिएको छ। बट हामीलाई थाहा चाहिँ के छ, डेन्सिटी भनेको त वेट बाई भोल्युम भन्ने त हामीलाई थाहा छ। हामी चाहिँ सधैँ क्वेसनमा जे देखा त्यही अनुसार जाने हो है। डेन्सिटी भनेको चाहिँ के हो, वेट बाई वेट अथवा मोलिकुलर वेट बाई भान्जा, मोलिकुलर वेट भी भनेको भान्जा, डब्लु बाई भी अथवा वेट बाई भोल्युम भनेर पढेको थियौँ नि उता पनि फिजिक्समा पनि, molecular MOLECU molecular weight by volume, फेरि भ्यालेन्सी बुझ्ला, VOLUME volume. हामीलाई कति दिएको छ, 1.8 दिएको छ। मोलिकुलर वेट अथवा मास, हामीलाई मोलिकुलर वेटलाई मास लेखिदिएँ, मास बाई अब भोल्युम भनेको त हामीलाई कति हो, भोल्युम भनेको त हामीले थाउजन्डमा निकाल्न आएको, दस सय हजार गर्दाखेरि के भयो, मास अफ सोल्युसन है। यो हामीले सोल्युसनको लागि निकाले हो नि त, यो डेन्सिटी चाहिँ हामीले दिएको त के हो, सोल्युसनको दिएको, त्यही भएर मोलिकुलर वेट अथवा यो नलेख्दा पनि हुन्छ है, मास बाई भोल्युम लेख्ने, यो नलेख्ने। ल यही छ। त्यसपछि यसलाई चाहिँ मैले यतातिर डिभाइड गर्दाखेरि यतातिर मल्टिप्लाई गर्दा के हो, 1800 कति हुन्छ, 1800 नलेखौँ, 1800 किन नलेख्ने, किनभने मैले त यहाँ पछाडि पनि डिजिट रहेछ। 1.848 छ, 84, यसमा 848 है, 848 हो, 1.848 हो। यसलाई कहिले गर्ने, इन्टु 1000 गर्दाखेरि कति भयो, दस सय हजार गर्दाखेरि कति आयो, मास अफ सोल्युसन कति आयो, मास अफ सोल्युसन कति आयो, 1848 आयो। कतिमा आयो, ग्राममा आएको नि हो।
त्यसपछि अब हामीलाई के थाहा भन्दाखेरि, हामीलाई बेसिकली एउटा नलेज के थाहा भन्दाखेरि सोल्युट र, सुन्न एउटा कुरा, सोल्युट र सल्भेन्ट भन्ने सोलुसनमा के के हुन्छ? एउटा कुनै सोलुसन छ हामीसित, ल पानीको डब्बा एउटा हामीले बकेटमा अथवा बिकरमा हामीसित एउटा सोलुसन छ। सोलुसनमा हुने भनेको कुरा के? एउटा सोल्युट हो, एउटा सल्भेन्ट हो। हामीले वेट अफ सोल्युटलाई र वेट अफ सल्भेन्टलाई हामीले इक्वल गऱ्यौँ भने त्यो चाहिँ के हुन्छ? वेट अफ सोलुसनसित इक्वल हुन्छ। कुरा बुझ्यो नि? कुनै पनि सोलुसनमा हुने भनेको वेट अफ सल्भेन्ट, पानीको मात्रा, प्लस वेट अफ सोल्युट हो, वेट अफ सोल्युट हुने हो। त्यो भनेको के हो? सोलुसनको माससँग इक्वल हुने हो। सोलुसनको माससँग इक्वल हुने हो भनेको हामीसित सोलुसनको मास कति छ? 1848 ग्राम छ। हामीलाई चाहिँ मोलालिटी निकाल्न छ हो भनेपछि त अब हामीलाई त वेट अफ सोल्भेन्ट भनेको त कति हो? वेट अफ सोल्भेन्ट भनेको त यो हो, किनभने हामीले त 93को निकाल्यौँ, त्यसपछि हजारमा कति हुन्छ भने निकालेको। वेट अफ सोल्भेन्ट भनेको त यो हो, होइन? वेट अफ सल्भेन्ट भनेको, सोल्भेन्ट भनेको वाटर पो हो है, वाटरको त होइन यो। हामीलाई त यो वेट अफ सोल्युटको चाहिँ यो हो, सोल्युट, सोल्भेन्ट त होइन है। वेट अफ सोल्युटको लागि चाहिँ हामीसित के हो? 930 ग्राम हो। अनि हामीले के निकाल्यौँ यसपछि? यहाँ हामीलाई वेट अफ सल्भेन्ट थाहा छैन हो। यसलाई मैले उतातिर लगेर गर्न पाएँ, 1848 गर्न पाएँ भनेपछि सल्भेन्टको वेट कति हुन्छ? सल्भेन्ट भनेको कति आयो मसित? 1848 माइनस 390 गर्दाखेरि कति आयो मसित? यो होइन, माइनस 930 गर्दाखेरि कति आयो? 918 आयो। अब हामीलाई त के निकाल्न पर्यो? मोलालिटी निकाल्न छ। मोलालिटी निकाल्नको लागि त हामीले त सुरुमा वेट अफ सल्भेन्ट निकाल्यौँ, वेट अफ सल्भेन्ट निकाल्यौँ, ठिक छ, वेट अफ सल्भेन्ट निकाल्यौँ। मोलालिटीको लागि माथि अब हामीलाई मोल्स अफ सोल्युट चाहियो। सोल्युट कहाँ? यो सोल्युटको मोल्स चाहियो र तल चाहिँ हामी सोल्भेन्ट यतिमा सोल्भेन्ट हामीलाई त के आयो? ग्राममा। यसलाई केजीमा लाँदाखेरि कति भयो? 0.918 केजीमा गयो हो। अब हामीलाई के के थाहा यहाँ चाहिँ? मोलालिटी निकाल्नको लागि के चाहियो हामीलाई? वेट अफ सोल्भेन्ट हामीले पत्ता लगाइसक्यौँ, हो कि नै? अब हामीलाई के छ? मोल्स अफ सोल्युट चाहिएको छ। मोल्स अफ सोल्युटको लागि के हुन्छ? Moles of number of moles of सोल्युटको लागि के हुन्छ? नम्बर अफ मोल्स अफ सोल्युटको लागि given molecular weight, given weight by atomic weight हुन्छ होइन, अथवा मोलिकुलर वेट जे भने पनि भयो, एटोमिक वेट भयो। गिभन वेट हामीलाई गिभन कति दिएको छ? हामीलाई दिएको भनेको त हामीले निकालेको त हामीले सुरुमा दिएको भनेको त 100को लागि हो, बट हामीले चाहिँ 1000को लागि निकाल्यौँ भनेपछि कति हो? 930 हो डिभाइड बाई। अब हामीलाई चाहिँ H2SO4को एटोमिक वेट भनेको त थाहा, 98 हो। यसलाई गर्दाखेरि कति आयो? 930 डिभाइड बाई 98 गर्दाखेरि कति आयो? 9.489 आयो। त्यसपछि हामीलाई यो आयो। अब मोलालिटी त हामीले निकालिसक्यौँ। मोलालिटी एमओएल यति भएपछि त हामीलाई मोलालिटी त पत्ता लगाइसक्यौँ। मोलालिटी भनेको त माथि number of moles of solute हुनु पऱ्यो, नम्बर अफ मोल्स ग्राम होइन, यो नम्बर अफ फेरि नाइन है। माथि चाहिँ के हो? Number of moles of solute. Number of moles of solute कति आयो? 9.48 आयो। अनि हामीसित कति आयो? अनि वेट अफ सल्भेन्ट कति आयो? तल वेट अफ सल्भेन्ट हामीलाई कति आयो? 9.818 आयो। त यसलाई गर्दाखेरि कति आयो? 10.33 आउँछ होला। ल, यति गर्नु होला। यो क्वेसनहरू चाहिँ कन्सन्ट्रेसनकै अब अरू क्वेसनहरू गरौँ है। Convert the following zero point के अरे 2.5 MH3PO4 into molality। हामीलाई के के नर्मालिटी, हामीलाई चाहिँ मोलारिटी, यम भनेको मोलारिटी हो। मोलारिटीको कुरालाई हामीलाई केमा लान भने हामीलाई नर्मालिटीमा लैजा भनेको छ। अब हामीले सुरुमा वानको गर्छौँ सोलुसन। सोलुसन के को लागि? वानको लागि गरिन्छ। क्वेसन नम्बर वानको लागि के हुन्छ? बेसिसिटी सुरुमा हामीलाई के छ? H3PO4 छ हो हामीलाई दिएको। भनेपछि यसको बेसिसिटी कति छ? बिएएसआई सिआइटी। बेसिसिटी भनेको के हो? Number of basicity of H3PO4। Number of replaceable hydrogen कतिवटा छ? तिनवटा छ हो, थ्री लेख्ने। अनि त्यसपछि हामीलाई के थाहा? We know that, हामीलाई फर्मुला थाहा। मैले फर्स्ट भिडियोमै फर्मुलाहरू त सबै क्रिस्टल क्लियर गरेको छु हो। We know that हामीलाई के थाहा? नर्मालिटी भनेको त के हो? मोलारिटी इन्टु बेसिसिटी हो।
त्यसपछि नर्मालिटी भनेको नर्मालिटी भयो, मोलारिटी भनेको 2.5 भयो, इन्टु बेसिसिटी भनेको 3 भयो। भनेको कति हुन्छ? 2 into 2.5 into 3 गर्दा 7.5 आउँछ क्या। 7.5 नर्मालिटी आयो। अब त्यसपछि क्वेसन नम्बर टूमा के भन्छ? क्वेसन नम्बर टूले के भन्छ भन्दाखेरि हामीलाई अब देख कति 4.9 normality H3SO4 into gram per liter भनेको छ हो। अब हामीलाई चाहिँ के थाहा क्वेसन नम्बर टूमा? 4.9 molarity H2SO4 into gram per liter भने हो। क्वेसनले यो भने भन्दा molecular weight of H2SO4 कति हुन्छ? Molecular weight of H2SO4 कति हुन्छ? 98 यस्तो हुन्छ। अनि हामीलाई फर्मुला के थाहा? We know that, हामीलाई के फर्मुला थाहा? एउटा फर्मुला नर्मालिटी र मोलारिटीको लागि एउटा फर्मुला थियो। ग्राम पर लिटर भनेको नर्मालिटीको लागि छ, मोलारिटीको लागि छ भने इन्टु मोलिकुलर वेट हुन्छ, अथवा ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेटसँग इक्वल हुन्छ ग्राम पर लिटर भनेको। अब हामीलाई त केसित लाने? हामीलाई त ग्राम पर लिटर्समा लाने हो। केलाई लाने? नर्मालिटीलाई लाने भनेपछि हामीले कुन फर्मुला युज गर्न पऱ्यो? यो फर्मुला युज गर्न पऱ्यो। यो फर्मुला पनि हुन्छ है इक्विभ्यालेन्ट वेटसित। ग्राम पर लिटर भनेको कति हुन्छ? यम भनेको हामीसित कति हो? 4.9 छ। मोलिकुलर वेट भनेको कति हो? 98 छ। ग्राम पर लिटर कति आयो? 98 इन्टु 4.9 गर्दा कति आयो? 480, 480.2 ग्राम पर लिटर आयो। यस्तो खालको क्वेसन चाहिँ यसरी गरिन्छ। अनि त्यसपछि अर्को सबैवाला यो क्वेसन चाहिँ हल्का टफ भनौँ अथवा सजिलो भनौँ। हजुरहरूले यदि बुझिसक्नु एक्सर्साइज भने यो सजिलो पनि छ। यदि हजुरहरूले बुझ्नु भएको छैन भने गाह्रो पनि हुनसक्छ। माथि क्वेसन बुझेर आउनुभयो भने यो क्वेसन सजिलो हुन्छ, किनभने यो पनि पर्सेन्टेजवाला क्वेसन हो। पर्सेन्टेजवाला क्वेसनहरू मैले गराइराखु। यहाँबाट सुरु भएको पर्सेन्टेजवाला क्वेसन हो, यहाँबाट सुरु भएको पर्सेन्टेजवाला क्वेसनहरू छ। यो क्वेसनहरू पनि सोधिरहेको हुन्छ इक्जाममा। सुरुमा त हामीलाई इक्विभ्यालेन्ट, सुरुमा त के what volume of भी सोध्यो सुरुमै है। क्वेसनले सोधेको भी, what volume of 5% NaOH are required to neutralize 2 liter of deci normal। ल, क्वेसन त सजिलै छ। हामीलाई चाहिँ 5% एनएओएच छ हामीसित हो, यो छ हामीसित। र हामीसित अर्को यतातिर चाहिँ 2 लिटर डेसी नर्मल भनेको 1/10 नर्मलको H2SO4 छ। यो दुइटामा चाहिँ यहाँ चाहिँ हामीलाई भोल्युम थाहा छैन। यो दुइटा गर्दाखेरि चाहिँ हामीलाई यहाँ चाहिँ के हुन्छ? न्युट्रलाइज हुन्छ, कम्प्लिटली न्युट्रलाइज हुन्छ। क्वेसनले यति भनेको। अब हामी जाम हो, क्वेसनमा जाम। यो भनेको के हो नि? 5% भनेको चाहिँ के हो भन्दा, यो 5% भनेको के हो भन्दाखेरि, 5% भनेको चाहिँ फाइभ, यसलाई म ल्याङ्ग्वेजमा लेखिदिन्छु है। 5% अफ एनएओएच भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 5 ग्राम अफ एनएओएच छ नि, त्यो चाहिँ 100 एमएलको 100, सरी, के भन्दै थिएँ मैले? 5 gram, 5% of NaOH भनेको चाहिँ 5 gram of NaOH in 100। यहाँ हामीले के गरेको थियौँ अघि? यो यता हेर्नु त, हामीलाई पनि यहाँ पनि पर्सेन्टेज थियो। 93% भनेको चाहिँ के थियो? वेट बाई भोल्युम थियो भनेको 93 भनेको 93 gram of H2SO4 in 100 ml भनेको थियौँ। भनेपछि यहाँ 5 gram of NaOH in 100 ml हुन्छ। यो भनेको चाहिँ यो हो। अब एनएओएचको इक्विभ्यालेन्ट वेट के हुन्छ? इक्विभ्यालेन्ट वेट अफ, हामीलाई पनि यहाँ ग्रामको कुरा सोधेखा, भोल्युम सोधेखा हो। के अरे, इक्विभ्यालेन्ट वेट अफ एनएओएच कति हुन्छ? अब यहाँ वान छ रिप्लेसेबल ओएच भनेपछि जति मोलिकुलर वेट हो त्यति हो भनेपछि यसको चाहिँ 40 हुन्छ हो। भनेपछि हामीसित भोल्युम कति छ? भोल्युम अफ के हो? भोल्युम हामीसित चाहिएको भनेको भोल्युम चाहिँ के हो? 200, 2000 ml हो। हामीलाई चाहिँ नर्मालिटी थाहा छैन, एनएओएचको नर्मालिटी थाहा छैन। के के क्वेसनले दिएको कुराहरू लेखिरहेको है। नर्मालिटी अफ एनएओएच हामीलाई थाहा छैन भनेको वाट हो लेखिदिन्छु। अनि त्यसपछि हामीलाई त्यहाँ वेट अफ एनएओएच थाहा, 5 ग्राम हो। क्वेसनले 5 ग्राम, 5 पर्सेन्टेज दियो। यो भन्नु नै के हो? 5 ग्राम हो भने हामीले बुझिसकेँ। वेट अफ एनएओएच कति थियो? एनएओएच कति हो?
5 ग्राम हो। यो पर्सेन्टेज भन्नुको अर्थ के हो, त्यो चाहिँ बुझ्नु पऱ्यो है। 5 ग्राम हामीलाई त क्वेसनले यही दिएको हो। अब हामीलाई चाहिँ कहिले पनि अब हामीलाई नर्मेलिटी निकाल्न हामीसित एउटा वेट थाहा, हामीसित डब्लुको फर्मुला थाहा कि डब्लु भनेको एनइभी बाई 1000 हो कि नै, दस सय हजार। अब यहाँबाट हामीसित वेट थाहा हो, नर्मेलिटी थाहा हो, इक्विभ्यालेन्ट वेट थाहा, हामीलाई नर्मेलिटी थाहा छैन। हामीले नर्मेलिटी यहीँबाट फाइन्ड आउट गर्न लागेको, नर्मेलिटी अफ एनएओएच चाहिँ यहाँबाट फाइन्ड आउट गर्न लागेको। इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ, भोल्युम भनेको पनि थाहा छ। अब हामी चाहिँ के गर्छौँ? सोल्युसन गर्छौँ। वेट भनेको कति हो? 5 ग्राम छ। नर्मेलिटी भनेको हामीलाई थाहा छैन। इक्विभ्यालेन्ट वेट भनेको कति हो हामीसित? इक्विभ्यालेन्ट वेट भनेको 40 छ। भोल्युम भनेको हामीसित 2000 छ, दस सय हजार छ, डिभाइड बाई 1000 गर्ने, यसलाई दस सय हजार थाउजन्ड गर्ने, एक दुई तिन भयो, एक दुई तिन भयो। 5 डिभाइड बाई 80 गर्दाखेरि कति आयो? नर्मालिटी भनेको 0.5 डिभाइड बाई 80, 5 डिभाइड बाई 80 गर्दाखेरि कति आयो? 0.625 चाहिँ नर्मालिटी आयो। के को आयो? एनएओएचको आयो। अब के गर्ने? हामी न्युट्रलाइज गर्न गयो भनेपछि यतातिरको N1 V1 equals to उताको N2 V2 गर्न पर्यो हो। अब यहाँ चाहिँ H2SO4 लिने एक साइडमा, एक साइडमा के लेख्ने? एनएओएच लिने। अब H2SO4को त V1 volume भनेको त कति हो? 2 लिटर छ। अनि हामीसित यसको नर्मालिटी भनेको त कति छ? यसको नर्मालिटी चाहिँ हामीसित एन बाई 10 भनेको, एन बाई 10 भनेको कति हो? 0.1 हो, 0.1 हो नि हो। यताको V2 भनेको कति हुन्छ? भोल्युम भनेको हामीसित यसको कति? यसको हामीलाई भोल्युम थाहा छैन। हामीले त V2 त हामीले निकाल्नै लागेको नि त, what volume of 5% NaOH भनेको नि त। त्यसपछि हामीले यसको नर्मालिटी भनेको कति हो? भर्खरै निकाल्यौँ हामीले, नर्मालिटी भनेको 0.625 हो। अब हामी के गर्ने? ल अफ इक्विभ्यालेन्स लगाएर N1 V1 equals to N2 V2, किनभने कम्प्लिटली न्युट्रलाइज छ, त्यही भएर ग्राम इक्विभ्यालेन्ट हामीले इक्वल गरेको। N1 भनेको 0.1 छ, इन्टु 2 गर्ने, इक्वल्स टु कति हो? यतातिरको 0.625 छ, इन्टु V2 भएछ हो। यसलाई अब हजुरहरूले क्यालकुलेट गर्दाखेरि V2 भनेको चाहिँ 3.2 आउँछ जस्तो लाग्छ मलाई, 3.2 लिटर आउँछ जस्तो लाग्छ। अब त्यसपछि अब कति भयो? 0.1 इन्टु 2 कति आयो? यति आयो। डिभाइड बाई 0.625 गर्दा कति आयो? 0.32 आउँदो रहेछ। 0.32 आउँदैन I guess, रोक्नु है। 0.32 होइन, यहाँ 3.2 चाहिँ लिटर आउनुपर्छ, तर यो मिल्दैन। यहाँ चाहिँ यो होला, रोक्नु है। यहाँ 5 डिभाइड बाई 80 गर्दाखेरि कति हुन्थ्यो? 5 डिभाइड बाई 80 गर्दाखेरि 0.0 रहेछ है, सरी सरी, यहाँ 0.0625 रहेछ, यो जिरो रहन्छ, 0.0625 हो, 0.0625 हो गर्दाखेरि 3.2 लिटर नै आउँछ। अलिअलि मिस्टेक हुनसक्छ, बट मैले एन्सर निकाल्न चाहिँ कुनै मिस्टेक गरेको छैन जस्तो लाग्छ। यदि मिस्टेक छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला, मिस्टेक सबैबाट हुन्छ। प्रोसेस चाहिँ मैले कतै पनि बिगारिदिएको छैन, त्यो चाहिँ म स्योर छु। अब यति नै एन्सर हो भनेर हुँदैन। हामीलाई त दिएको कति हो यसको चाहिँ? हामीलाई त के भनेको क्वेसनले? क्वेसनलाई त 5% of NaOH required भनेको नि त। त्यही भएर हामीले के लेख्यो नि? The volume of NaOH required is यतिको चाहिँ 5% हो कि। कुरो बुझ्नुभयो नि? यो लिटरको चाहिँ, यो टोटल आयो नि लिटर, यसको चाहिँ 5% रिक्वायर्ड हुने हो कि हामीलाई। भनेपछि कति हो यसको 5% कति हुन्छ? 3.2को भोल्युम रिक्वायर्ड, भोल्युम रिक्वायर्ड भनेको 3.2को 5% अफ 3.2 भनेको कति हो? 5 by 100 into 3.2 हो। यसलाई इक्वल गर्दाखेरि कति आयो? 5 by 100 into 3.2 गर्दा 0.16 लिटर आयो। यो चाहिँ करेक्ट एन्सर हो। हजुरहरूले ओल्ड, यो क्वेसन चाहिँ मैले कहाँबाट गरिदिएको भन्दा ओल्ड is गोल्डको यस्तो खालको क्वेसन, पर्सेन्टेजवाला क्वेसन हो। यस्तो खालको क्वेसन अरू पनि छ। म एउटा क्वेसन गर्न जान्न भने हजुरहरूले सबै क्वेसन यसरी नै गर्ने हो। यो चाहिँ ओल्ड is गोल्डको क्वेसन ओल्ड is गोल्डको 2069मा आएको 2 नम्बरमा आएको क्वेसन हो यो। त्यसपछि अब हामी कुन गर्छौँ? अब हामी यो गर्छौँ। What mass of Na2CO3 is required to make 50 cc भनेको एमएल हो है, 50 cc What mass of Na2CO3 is required to make 50 cc of its semi normal solution? ल, क्वेसनले भने। अब क्वेसनले त के भनेको छ हामीलाई? हामीले त what mass, मास सोधे होइन? मास भनेको हामीलाई थाहा छैन। मास भनेको what required to make कति बनाउनु पऱ्यो हामीले? 15 cc of its semi normal भनेको N by two solution. अब यसमा के गर्न सकिन्छ? अब मास निकाल्नको लागि के थियो? हामीले डब्लुको फर्मुला लगाएको थियौँ। डब्लु भनेको के थियो? एनइभी बाई 1000 थियो, होइन? अब वेट भनेको वेटै भयो। एन भनेको कति? सेमी नर्मल भनेको वान बाई टू हो कि नै? वान बाई टू भनेको कति हो? 0.5 हो। 0.5 राखेँ। अब इक्विभ्यालेन्ट वेट अफ के निकाल्ने? इक्विभ्यालेन्ट वेट अफ Na2CO3को लागि कति थियो? हामीले यत्रो क्वेसन गरिसक्यौँ। 106 आएको थियो। 106 divide by two गर्दाखेरि कति आयो? 106 divide by two गर्दाखेरि कति आयो? 53 आयो हो। भनेपछि 53 इन्टु भोल्युम भनेको कति हो? 50 एमएल अथवा 50 सिसी भनेको एमएल भयो, डिभाइड बाई एक दस सय दस सय हजार भयो। डब्लु भनेको कति आयो? वेट भनेको यो खोलिदिने, 0.5 आयो। 0.5 into 53 into 50, 50 हो, डिभाइड बाई एक दस सय हजार गर्दा कति आयो? 1.325 ग्राम चाहिँ अफ Na2CO3 चाहिँ रिक्वायर्ड हुने रहेछ। यसरी बुझ्ने। अब X cc of N5N HCl was diluted to, यो पनि क्वेसन सजिलै छ। अब यहाँ चाहिँ डाइरेक्ट म एन वान भी वानको केस लगाइदिन्छु। ल्याङ्ग्वेज चाहिँ आफै गर्नु होला। हामीलाई चाहिँ भ्यालु अफ एक्स सोधेको छ। क्वेसन चाहिँ सजिलै छ। हामीलाई चाहिँ एक्स सिसी भनेको भोल्युम वान हो। भी वान भनेको कति छ? एक्स छ। अनि हामीसित एन वान भनेको कति छ? पाँच, पाँच छ। पाँच नर्मल छ। यो चाहिँ एचसिएलको लागि भयो। यो चाहिँ डाइल्युटेड गरियो केसित? 1 लिटर भनेको 1000 सिसी भयो, 1000 एमएल भयो। भनेको भी टू भनेको कति भयो? थाउजन्ड दस सय हजार एमएल भयो। अनि त्यसपछि नर्मल भनेको, नर्मल सोल्युसन भनेको एन भनेको वान भयो। एन टू भनेको नर्मल सोल्युसन भनेको वान एन भयो। अब ल अफ केमिकल इक्विभ्यालेन्स निकालिदिने के? N one V one equals to N two V two गरिदिने, किनभने यो कम्प्लिटली रियाक्ट भएको छ। त्यसपछि एन भनेको फाइभ भयो, त्यसपछि इन्टु एक्स भयो। एन टू भनेको वान भयो, इन्टु एक दस सय हजार एक्स डिभाइड बाई 1000 गर्दा, दस सय हजार डिभाइड बाई फाइभ गर्दा एक्स भनेको कति आयो? 200 सिसी आयो। भनेको 200 सिसी लेखे पनि भयो, एमएल लेखे पनि एउटै कुरा हो। अब हामीसित अब क्वेसनहरू एक, दुई, तिन, चारवटा छ। अब चाहिँ मोल्सवाला क्वेसन चाहिँ फरक छ। मैले पर्सेन्टेजवाला क्वेसन गरिदिइराखेँ। Calculate the normality and molarity, molality होइन, molality of 5% NaOH solution। के भने क्वेसनले? अब 5% भनेको के थियो अरे? 5% भनेको चाहिँ कति थियो? 5% अफ एनएओएच भनेको चाहिँ के हो? 5% अफ एनएओएच भनेको 5 ग्राम अफ एनएओएच इन कति? 100 एमएल अफ सोल्युसनमा हो नि। सोल्युसनमा चाहिँ 5 ग्राम हो। अब चाहिँ मैले 100 एमएलको सङ्ख्या मैले बढाइदिएर थाउजन्डमा बनाएँ भन्दाखेरि थाउजन्डमा 5 ग्राम चाहिँ सयमा छ, 100 एमएलमा छ। अब मैले 100 एमएललाई अगाडि लेखेँ। 100 एमएलमा चाहिँ 5 ग्राम छ भने 1000 एमएल अथवा 1 लिटरमा कति छ भन्नुको कारण 1 लिटरमा कति हुनसक्छ? 1 लिटर भनेको पाँच डिभाइड बाई 100 इन्टु एक दस सय हजार गर्दाखेरि 50 आयो। 1 लिटरमा चाहिँ कति हुने रहेछ? 1 लिटरमा चाहिँ 50 एमएल अफ एनएओएच हुँदो रहेछ हो। यसरी निकाल्नु भयो। अब हामीलाई के निकाल्न भने, calculate the normality and molarity भने। अब मैले हजुरलाई सुरुमै फर्मुला भनेको थिएँ। ग्राम पर लिटर भनेको के थियो? Normality into equivalent weight। Gram per liter भनेको मोलारिटी इन्टु मलिकुलर वेट। सुरुमा हामीले नर्मालिटीको लागि निकालिन्छ। ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। अब ग्राम पर लिटर, 1 लिटरमा कति ग्राम छ त नि? 1 लिटरमा कति ग्राम छ? 50 ग्राम छ। भनेको ग्राम पर लिटर भनेको कति आयो? ग्राम पर लिटर भनेको कति ग्राम छ 1 लिटरमा? 10 ग्राम पर लिटर हो नि त। 1 लिटरमा 10 ग्राम हो नि त। भनेपछि 10 ग्राम पर लिटर आयो। ग्राम पर लिटर भनेको हामीसित कति हो?
50 छ, सरी, मैले अघि 10 भनिरहेको थिएँ होला, बोल्दाखेरि आधा उता टङ चाहिँ यताउता हुन्छ। त्यसपछि यो भनेको चाहिँ 1 लिटरमा चाहिँ कति हामीसित 50 छ हो, 50 ग्राम पर लिटर छ भनेपछि मैले यहाँ 50 लेख्न पाएँ। नर्मली त हामीले निकाल्न लागेको नर्मली। अब इक्विभ्यालेन्ट वेट भनेको कति हो? एनएओएचको लागि इक्विभ्यालेन्ट वेट भनेको 40 हुन्छ, एन भनेको 50 डिभाइड बाई 40 हुन्छ। यो गर्दाखेरि 1.25 आउँछ जस्तो लाग्छ मलाई, 1.25 आयो। अब त्यसपछि ग्राम पर लिटर, किन इक्विभ्यालेन्ट वेट चाहिँ मोलिकुलर वेटसित इक्वल भन्दाखेरि यहाँ कुन एउटा मात्रै रिप्लेसेबल ओएच छ, त्यही भएर है। अनि मोलारिटी इन्टु मोलिकुलर वेट हो। ग्राम पर लिटर भनेको मसित 50 छ, मोलारिटी भनेको हामीलाई थाहा छैन, मोलिकुलर वेट भनेको 40 हो, अनि मोलारिटी भनेको 50 डिभाइड बाई 40 गर्दाखेरि 1.25 आयो। दुइटै यहाँ यसमा चाहिँ किन नर्मालिटी र मोलारिटी इक्वल आयो भन्दाखेरि किनभने यहाँ एउटा मात्रै रिप्लेसेबल ओएच छ, त्यही भएर यस्तो आएको। त्यसपछि how many moles of H2SO4 required। अब मोल्सवाला कन्डिसन आयो है, मोल्सवाला चाहिँ इम्पोर्टेन्ट छ योवाला। हामीले यताको चाहिँ यो क्वेसनहरू चाहिँ हामीले सजिलै छ, हजुरहरूले गर्न आफै पनि गर्न सक्नुहुन्छ। मैले समय भयो भने भिडियो कति लामो भयो त्यही अनुसार म गरिदिनेछु। यो भिडियो हेरेपछि हजुरहरूले अरू कुनै भिडियो हेर्नु पर्दैन। त्यसपछि यहाँ के भने how many moles of H2SO4 are required to neutralize 4 liter of, ल क्वेसनले सजिलै छ question, how many moles of H2SO4 are required to neutralize। हामीलाई चाहिँ H2S, हामी चाहिँ एनएओएच छ, कति छ भोल्युम भनेको कति छ, 4 लिटर छ, नर्मालिटी भनेको चाहिँ 2N छ। यसलाई चाहिँ हामीले न्युट्रलाइज गर्नको लागि चाहिँ कति मोल्स अफ H2SO4 हाल्न पऱ्यो अरे कि, कति H2SO4 हाल्न पऱ्यो। यहाँ कुनै उ सोधेको छैन, ग्राम सोधेको छैन, हामीलाई के छ नम्बर अफ मोल्स सोधेको। नम्बर अफ मोल्सको फर्मुला के हुन्छ, नम्बर अफ मोल्सको लागि के हुन्छ, नम्बर अफ मोल्सको फर्मुला सोधेको। नम्बर अफ मोल्सको लागि हामीले फर्मुला सानैदेखि पढेको थियौँ, गिभन एटोमिक वेट, सानै त के भन्ने 11मा पढायो, given weight by molecular weight हुन्छ भने हामीले पढेको हो, अथवा मोलिकुलर वेट एटोमिक वेट पनि हुनसक्छ। यो चाहिँ फर्मुला हो। अब हामी क्वेसनमा जाऊँ। अब चाहिँ क्वेसनले के भने सुरुमा त अब हामीले हामीलाई त मोल्स डाइरेक्ट हामीले त मोल्स निकाल्तिर ध्यान दियौँ कि। अब सुरुमा त हामीलाई सुरुमा त अब मोल्स निकाल्न के थाहा, हामीलाई त given weight by molecular weight निकाल्न पऱ्यो। अब हामीलाई मोलिकुलर वेट भनेको त H2SO4को लागि त मोलिकुलर वेट भनेको थाहा 98 हो। हामीलाई त अब गिभन वेट निकाल्न पऱ्यो। अब वेट निकाल्नको लागि मैले अघि नैदेखि एउटा फर्मुला भन्थेँ, W equals to NEV by 1000 हो भनेर भनिसकेको छु हो। अब हामीसित यहाँ चाहिँ अब गिभन वेट निकाल्नको लागि फर्मुला के छ, गिभन वेट निकाल्नको लागि weight equals to NEV by 1000 छ। हामीलाई यो चाहिँ के को लागि हो त, हामीलाई त H2SO4को लागि हो, बट हामीलाई थाहा भएको चाहिँ क्वेसनले दिएको नर्मालिटी चाहिँ एनएओएचको हो, भोल्युम पनि एनएओएचको। हामीलाई त H2SO4को त केही पनि थाहा छैन, किनभने हामीलाई चाहिएको यहाँ त H2SO4को वेट हो नि त, बट हामीले यहाँ वेट निकाल्न लागेको त एनएओएचको, त्यही भएर यो चाहिँ अब हामीले एकछिनको लागि साइडमा राखिदियौँ। फर्मुला त यही युज गर्ने हो, बट हामीले H2SO4को लागि पत्ता लगाउने, कहाँबाट पत्ता लगाउने, एनएओएचलाई युज गरेर बल्ल यो फर्मुला युज गर्ने। एनएओएचलाई सुरुमा हामीले पत्ता लगाउने, एनएओएचकोबाट H2SO4को लागि पत्ता लगाउने। किन हामीले त्यो नगरेको, किन नम्बर अफ मोल्समा जुन मोलिकुलर वेट त हामीलाई थाहा थियो, गिभन वेट निकाल्न खोजेको हामीले खोज्दाखेरि त हामीसित नर्मालिटी H2SO4को नर्मालिटी हामीलाई थाहा छैन, इक्विभ्यालेन्ट वेट मात्रै थाहा, भोल्युम पनि थाहा छैन। हामीलाई नर्मालिटी र भोल्युम थाहा भएको त एनएओएचको। अब एनएओएचको युज गरेर हामीले H2SO4को युज गर्ने के, त्यसपछि निकाल्ने 4 liter of 2N NaOH। अब यसलाई मैले गर्दाखेरि यसलाई मैले अब एनएओएच इक्वल्स टु, अब मैले यो छ नि, यो दुई नर्मालिटीको छ नि, दुई के अरे दुई नर्मालिटीको छ नि। अब यसलाई मैले वान नर्मालिटीको बनाउनको लागि के गर्नु पऱ्यो, यहाँको यसलाई चाहिँ यतातिर चाहिँ मैले टूले मल्टिप्लाई गरिदिनु पऱ्यो भनेपछि 2 लिटर, यो मैले टू यसलाई के एट यतातिर यसले फोरलाई चाहिँ मैले टूले मल्टिप्लाई गरिदिएँ, किनभने यतातिर मैले वान गराउन पऱ्यो कि। त्यसपछि 2 लिटर अफ, थाहा होला हजुरलाई यतातिर, अथवा यहाँ चाहिँ थ्री नर्मललाई हामीले वान बनाउन परेको भए वान नर्मल बनाउनु पऱ्यो, यहाँको थ्रीले यतातिर मल्टिप्लाई गरिन्थ्यो। 4 लिटर अफ वान पानी थपिदिएको भनेर बुझ्नु न, पहिला यति चिनी थियो, अहिले यति पानी थपिदिँदाखेरि त्यसको कन्सन्ट्रेसन घट्यो भनेर सम्झिने। अनि त्यसपछि हामीलाई के थाहा एनएओएच, अब चाहिँ के भयो, भोल्युम अफ एनएओएच कति भयो, भोल्युम अफ एनएओएच भनेको 8000 भयो, 8000 एमएल भयो हो। त्यसपछि नर्मालिटी कति भयो, नर्मालिटी भनेको कति भयो भनेको त वान नर्मल भयो। हामीले यो वान नर्मल कन्सन्ट्रेसन चाहिँ घटाइदियौँ, भोल्युमलाई बढाएर कन्सन्ट्रेसन घट्छ भने त्यो तपाईँलाई थाहा होला।
पानी थपियो भने चिनी पानीमा हामीले, चिनी पानी छ नि, चिनी पानी, ल सम्झिनु, चिनी पानीमा हामीले अझै पानी हालिदियौँ भने त्यसको भोल्युम चाहिँ बढ्यो, तर त्यसको गुलियोपन त घट्यो नि। त्यो गुलियोपन भन्नु नै कन्सन्ट्रेसन हो कि, त्यसरी सम्झिनु। ल, गुलियोपन घट्यो बट भोल्युम चाहिँ बढ्यो, त्यसरी सम्झिनु। अब हामीलाई चाहिँ वेट अफ के चाहियो हामीलाई? अब हामीलाई के चाहियो? वेट अफ H2SO4 चाहियो। H2SO4, weight of H2SO4, W equals to NeV by 1000 हो, दस सय हजार भयो हो। अब नर्मेलिटी कति हुन्छ? अब नर्मेलिटी हामीलाई अब क्वेसनले नर्मेलिटी के छ? अब हामीले चाहिँ यहाँ नर्मेलिटी डब्लु इक्वल्स टु, अब equivalent weight of H2SO4 कति हो? Equivalent weight of H2SO4 कति हो भनेको 49 हो मोलिकुलर वेट। H2SO4मा भनेको मोलिकुलर वेट 98 हुन्छ। रिप्लेसेबल हाइड्रोजन दुईवटा छ, डिभाइड बाई टू गर्दाखेरि, 98 डिभाइड बाई टू गर्दाखेरि कति आउँछ? 49 आउँछ, 49 आउँछ। त्यसपछि हामीसित नर्मेलिटी भनेको कति आयो? नर्मेलिटी हामीसित कति हो अब? वान छ हो, वान छ इन्टु इक्विभ्यालेन्ट वेट भनेको हामीसित 49 छ, इन्टु भोल्युम भनेको हामीसित कति हो? भोल्युम भनेको 8000 छ, 8000 एमएल छ र हामीसित डिभाइडेड 1000 गर्दाखेरि कति आयो हामीलाई? यो भनेको त गिभन वेट हो। गिभन वेट भनेको हामीसित कति आयो? 392 ग्राम आयो। अब हामीलाई number of moles, number of moles भनेको त के हो? नम्बर अफ मोल्सको फर्मुला के थियो? नम्बर अफ मोल्स भनेको के थियो? माथि गिभन बाई तल के थियो? मोलिकुलर अथवा मोलिकुलर वेट अथवा इक्विभ्यालेन्ट मोलिकुलर वेट अथवा एटोमिक वेट थियो। माथि चाहिँ हामीलाई गिभनमा चाहिँ कति भयो? हामीलाई आएको चाहिँ कति हो? 9392 हो। डिभाइड बाई कति हो? मोलिकुलर वेट भनेको हाम्रो कति भयो? 98 हो। भनेपछि यसलाई डिभाइड गर्दाखेरि कति मोल्स आयो हामीलाई? मोल्स आयो, 4 मोल्स आयो, 4 मोल्स आयो हो। अब हामीलाई के के थाहा भन्दाखेरि 4 moles of H2SO4 is required to neutralize 4 liter of 2 normal NaOH solution। अब हामीले यो चाहिँ किन बढाएको भन्दाखेरि चाहिँ हामीलाई चाहिँ वान नर्मल निकाल्ने हो, किनभने हामीलाई केही पनि भनेको छैन H2SO4को। भनेपछि हामीले H2SO4को वान नर्मल युज गरेको, बुझ्नुभयो? यहाँ हामीलाई यता एनएओएचको र यसको चाहिँ हामीलाई इक्वल गराउन, के अरे, यतातिरको हामीले कन्सन्ट्रेसन घटाएर वान बनायौँ, यतातिर बढायौँ। यहाँ हामीलाई केही पनि भनेको छैन उसको लागि नर्मालिटी H2SO4को, त्यही भएर हामीले वान लिएर गरेको। अब यसपछि अब हामी अर्को क्वेसनमा गर्छौँ। त्यो चाहिँ यसरी गर्ने थियो यो क्वेसन, यो भन्ने इम्पोर्टेन्ट छ। त्यसपछि यो क्वेसन के छ? What volume of N by two यति N must be mix to get, यो त टाइप वानको क्वेसन भयो, टाइप वान क्वेसन त भयो नि यो। हामीले पनि यहाँ सुरुमा गरेको थियौँ नि, यो टाइप वान क्वेसन त भयो नि, यो यस्तै क्वेसन त भयो नि यो। ल, त्यही पनि म यो क्वेसनले के भने, what volume of N by two कहिले कतिको रहेछ? 2006, 2000 कति हो, 67को question number 15, what volume of N by two HCl must be mix to get HCl। दुइटै एचसिएल छ। अब हेर्नु, एउटा हामीले सुरुमा त एउटा एन बाई टू एचसिएल छ। What volume of, ल, यो क्वेसन त हामीलाई यही क्वेसन होइन र? What volume of one, यो क्वेसन र यो सुरुको क्वेसन त हामीलाई एउटै खालको क्वेसन जस्तो लाग्यो नि, गरिदिन्न है। हेर्नु त, यहाँ पनि what volume of 0.5 भनेको थियो, यहाँ 0.5को सट्टामा के आयो? 0.51। यसलाई चाहिँ सेम त्यही क्वेसन हो यो, म लेख्दाखेरि गलत भएछ, बट यो त्यही क्वेसन हो, सुरुमै गरेको क्वेसन हो। अब चाहिँ हामी लास्ट क्वेसन गर्छौँ। What volume of water must, यो चाहिँ एमसिक्यूमा आउने खालको क्वेसन, 180मा क्वेसन नम्बर 2मा आएको रहेछ। What volume of water must be added to यति liter, what volume of water must be, एउटा बिकर बनाऊँ, what volume of water must be added to, यहाँ चाहिँ 500 एमएल अफ के छ हामीसित? टु नर्मल छ। अनि फर्मालिटी हामीसित कति रहेछ? टु नर्मल लेख्न मिल्दैन है, फर्मालिटी देखायो भने 2 इन्टु 0.98 हुन्छ नर्मालिटी चाहिँ। नर्मालिटी भनेको चाहिँ यो हुन्छ, मल्टिप्लाई हुन्छ कि। यत्रो अघि पनि गरेको थिएँ मैले यो मल्टिप्लाई गर्दाखेरि टु इन्टु कति भयो? 2 into 9, 2 into 0.98 गर्दाखेरि कति भयो? 1.96 चाहिँ नर्मालिटी भयो हो। टु मेक it exactly, यहाँ चाहिँ अब कति मात्राको पानी हाल्नुपर्छ, हामीलाई दिएको कन्डिसन छ यसमा चाहिँ कति मात्राको, कति भोल्युमको वाटर हाल्नुपर्छ यसलाई चाहिँ एक्ज्याक्टली कति बनाउन, 1/10 बनाउनको लागि, नर्मल बनाउनको लागि। अब हामीलाई थाहा भइसक्यो क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ पनि ल अफ इक्विभ्यालेन्स लगाउने। अब यहाँ के गर्ने भन्दाखेरि सुरुमा त हामीलाई सोडियम कार्बोनेटको सोडियम कार्बोनेटको भोल्युम भनेको कति छ हामीसित? 500 छ हो, सुरुमा 500 एमएल छ हो। त्यसपछि नर्मालिटी भनेको कति हो सोडियम कार्बोनेटको? यो आयो नि 2 इन्टु 0 पोइन्ट, यो भनेको चाहिँ नर्मालिटी यो आयो नि त, मल्टिप्लाई गरेको कि फर्मालिटीसित 1.96 नर्मालिटी आयो हो। अब यसपछि हामीसित फाइनल, हामीले अब फाइनलमा बनाउनु पर्ने के हो त नि? फाइनल सोल्युसन, फाइनल नर्मालिटी भनेको कति बनाउनु पर्ने हामीलाई? फाइनल नर्मालिटी लास्टमा लगेर त्यो पानी थपिसके फाइनल नर्मालिटी कति हुनुपर्ने हो भनेको 1/10 हुनुपर्ने हो। भनेको कति हो? 0.1 नर्मल हुनुपर्ने हो। त्यसपछि अब हामीले चाहिँ के गर्ने? अब हामीले चाहिँ एउटा यहाँ भोल्युम अफ वाटरलाई चाहिँ हामीले मान्छ एउटा डब्लुएटिआर वाटरलाई चाहिँ हामीले के मान्छौँ? एक्सएमएल मान्छौँ हो। अब हामीले चाहिँ ल अफ इक्विभ्यालेन्सबाट के, अब हामीलाई चाहिँ अब चाहिँ हामीले वाटरलाई चाहिँ एक्स मान्यौँ। अब सुरुमा चाहिँ हामीसित उसको सोडियम कार्बोनेटको भोल्युम 500 थियो। 500मा 500 एमएल हामीसित पहिल्यै छ। अब त्यसमा हामीले कुनै पानी थप्यौँ, पानी थप्यौँ भनेपछि त्यसको फाइनल कति हुन्छ? सुरुमा हामीसित 500 छ, 500 एमएल अफ Na2CO3 छ, हो कि नै? त्यसमा हामीले भोल्युम, यसमा चाहिँ हामीले कति हो थाहा छैन वाटरको भोल्युम, त्यसमा चाहिँ हामीले एक्सएमएल थप्यौँ भनेपछि फाइनल भोल्युम चाहिँ के हुन्छ? Final volume of, final VOLUM, final volume of water, final volume of के भनौँ, final volume of sodium carbonate पानीको मात्रा त सुरुमै हामीसित 500 थियो हो, 500 एमएल हामीसित पहिल्यैदेखि थियो। 500 एमएलमा हामीले चाहिँ यक्स थप्यौँ भनेपछि त 500 प्लस एक्स भयो। अब चाहिँ हामी ल अफ केमिकल इक्विभ्यालेन्स लगाउँछौँ। N1 V1 equals to N2 V2 लगाउँछौँ हो। अब हामीसित सुरुमा इनिसियल नर्मालिटी भनेको कति छ? वान पोइन्ट कति हो? वान पोइन्ट, त्यसै गर्नुभन्दा पनि हामीले के गर्ने भन्दाखेरि N1 भी वानलाई माथि लेख्ने, तलतिर चाहिँ हामीले N2 लेखौँ, अनि यतातिर चाहिँ हामीले भी टू गरौँ हो। अनि भी टू भनेको कति आयो? अब एन वानको ठाउँमा हामीले के गर्ने? वान पोइन्ट कति गर्ने? 1.69 गर्ने इन्टु भी टू भनेको कति छ? भी टू हो र माथि यो के हो? एन वान र यो भी वानै हो है, सरी भी वानै हो। भी वान भनेको कति हो? 500 हो। डिभाइड बाई N2 भनेको त हामीलाई, N2 भनेको त हामीलाई कति छ? N2 भनेको त कति बनाउनु पर्ने हामीलाई? अघि भिडियो बनाउँदा बनाउँदै स्पेस फुल भएछ। यहाँ क्यालकुलेट गर्दाखेरि कति आयो? 9.8 अथवा 9800 एमएल आयो। अब यो चाहिँ यो भनेको त फाइनल भोल्युम आएको। अब हामीले सुरुमा त फाइनल भोल्युम भनेर त केलाई लेट गरेको थियौँ? 500 एमएल प्लस एक्स भनेर लेट गरेको थियौँ। एक्स भनेको के हो? भोल्युम अफ वाटर भनेर लेट गरेको थियौँ। हामीलाई क्वेसनले पनि के सोध्यो? भोल्युम अफ वाटर निकाल भने हामीलाई त एक्सको भ्यालु चाहियो। यो त हामीले लेट गरेको कुरा हो र यहाँबाट निस्केको कुरा चाहिँ यो हो। अब हामीले यो फाइनल भोल्युमलाई यससित इक्वल गर्न पाइन्छ, किनभने यो पनि त फाइनल भोल्युम हो नि त। 500 एमएल प्लस एक्सलाई चाहिँ मैले केसित इक्वल गर्न पाएँ? 9800सित इक्वल गर्न पाएँ। भनेको 500 प्लस एक्सलाई मैले 9800सित इक्वल गर्न पाएँ। X equals to 9300 ml आयो। अब यहाँ चाहिँ पानी चाहिँ कति हालिएको रहेछ हामीले? 9.3 लिटर हालिएको रहेछ हो। यसरी चाहिँ हामीले यो क्वेसनहरू गर्छौँ। होप हजुरहरूले बुझ्नुभयो। मैले सबै यो यहाँ भनेको क्वेसनहरू सबै खालको गरिदिएँ। सबभन्दा सुरुमा मिक्सिङ अफ स्पिसिस गरिदिएँ, त्यसपछि एसिड बेस न्युट्रलाइजेसन गरिदिएँ। हजुरले यो सबै हेर्नुभयो, सबैले मजाले बुझ्नुभयो। हजुरहरूले मैले नम्बर अफ मोल्सको पनि निकाल्ने, यो सबै हजुरहरूले बुझ्नु भने यहाँभन्दा बेसी क्वेसन बुकमा छँदै छैन। यति हो क्लास 12को भोलुमेट्री एनालाइसिसमा रहेको क्वेसनहरू। यहाँभन्दा बढी क्वेसन छँदै छैन, यहाँभन्दा बढी क्वेसन छँदै छैन। यहाँसम्म हेरिदिएकोमा एब्सोल्युट धेरै धेरै धन्यवाद। एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। कमेन्टमा thank you भनेर लेख्नुहोला यति हेल्पफुल भयो भने।